हामी सडकमा गएपछि कसैको तागत छैन हामीलाई हराउने। हामी सत्तामा हुँदा हामी कमजोर भएका छौँ, सडकमा हामी जहिले पनि बलियो भएका छौँ, यो कुरा बिर्सिन हुँदैन। चोलेन्द्र शमशेर राणाले संसदीय सुनवाई समितिमा गएर चाहिँ बयान दिँदा उहाँले भन्नुभएको छ, म घेराबन्दीमा परेँ, सबैको घेराबन्दी र एउटा कुरा उहाँले जोड दिएर भन्छु, सडकको घेराबन्दी भन्न छोड्नु भएको छैन, दुई तीनचोटि भन्नुभएको छ। त्यो सडकको घेराबन्दी गर्नेको नेतृत्व मैले गरेको हो भन्ने मलाई छ। यदि लाखौँ जनतालाई सडकमा ल्याएर आन्दोलन नगरेको भए त्यो विघटन विघटनको विघटन हुन्थ्यो र नेपाल एकचोटि फेरि डरलाग्दो निरङ्कुशतातिर अन्धकारतिर जान्थ्यो। अहिले पहलकदमी हाम्रो हातमा छ। जसले भ्रष्टाचारलाई मात्रै संस्थागत गरेको छ, बढावा दिएको छ, त्यो मेसिन बदल्न जरुरी छ। त्यसको निम्ति तपाईँहरू सबैले पनि चिन्तन मनन गर्नुहोला। छिटै आन्दोलन हुन्छ नेपालमा। घनश्यामजीले एउटा कुरा भन्नुभयो 3-4 वर्षभित्र, म भन्छु 1 वर्षभित्र। अरूले गर्नुभन्दा पहिला हामीले गर्नुपर्छ, तपाईँ हामी मिलेर गर्नुपर्छ, अरूलाई मौका दिन हुँदैन। त्यो हामीले नै त्यो मौका लिनुपर्छ, अरूले लान दिन हुँदैन। हामी सडकमा गएपछि कसैको तागत छैन हामीलाई हराउने। हामी सत्तामा हुँदा हामी कमजोर भएका छौँ, सडकमा हामी जहिले पनि बलियो भएका छौँ, यो कुरा बिर्सिन हुँदैन। जो जन्मेको छ रातारात मार्न कसैले पनि सक्दैन। त्यसकारण हामी जान्छौँ सडकमा र हामी यो विकृति, विसङ्गति, भ्रष्टाचारलाई रोक्न जनताको साथ लिएर सडकबाटै पहल गर्दा मात्रै समाजवादको नेपाली मार्गचित्र त्यहाँबाट बन्न सुरु हुन्छ। त्यसको निम्ति अरूले गर्ने भने त तपाईँको प्रतिगमनै हो, प्रतिक्रान्ति नै हो। यदि हामी प्रतिगमन होइन अग्रगमन चाहन्छौँ, प्रतिक्रान्ति होइन क्रान्ति चाहन्छौँ भने अरूले भन्दा पहिला पहल कदमी हामीले लिनुपर्छ। निरन्तरतामा क्रमभङ्ग हामीले नै गर्नुपर्छ। म चाहिँ त्यो गर्ने सङ्कल्पमा छु। हामी छोडिदिउँ सबै आग्रह पूर्वाग्रह, हाम फालौँ एकचोटि भनेको हो, मैले भनेको हो, त्यो अरूले भनेको होइन। तपाईँहरू कसैलाई भ्रम नपरोस्। मैले निरन्तरतामा क्रमभङ्ग गर्नको लागि नै भनेको हो। तपाईँहरूलाई ठिक लाग्छ ठिक लाग्दैन सबैले सोच्ने अधिकार छ, तर भनिएको हो। दलालहरूसँग हुन्छ, नोकरशाहहरूसँग हुन्छ, ठुल्ठुला पुँजीपतिहरूसँग हुन्छ। या त उनीहरूलाई चुनाव जित्नको लागि मद्दत गर्न पर्यो, या उसको अगाडि कुनै न कुनै रूपले निरीह भएर चुनाव आयो सहयोग गर्न पर्यो भन्न पर्ने भएपछि अनि क्रान्तिकारी कसरी हुन्छ? यो निर्वाचन प्रणालीले दलाल पुँजीपतिहरूलाई, भ्रष्टहरूलाई नै अगाडि ल्याउँछ। जति गरे पनि थाहै नपाइकन पार्टीलाई, नेतालाई पनि भ्रष्टीकरणतिर लान बाध्य पार्छ यो मेसिनरीले। अहिलेसम्म भएका क्रान्ति प्रतिक्रान्ति प्रयोगहरू, सबै मोडेलहरू, सफलता असफलता र यो बीचमा विज्ञानले गरेका विकास आविष्कारहरू, तिनको महत्त्व, तिनको मानव समाजलाई परेको प्रभावको सुव्यवस्थित एउटा तर्कसङ्गत र तथ्यसङ्गत व्याख्या पहिलो आवश्यकता हो। दोस्रो, त्यसअनुसार अगाडि बढ्ने शक्ति निर्माणको कुरा पनि हो। बिना शक्ति ठुला कुरा गरेर पनि केही पनि हुँदैन। स्पष्ट वैचारिक राजनैतिक मार्गचित्रमा अगाडि बढ्ने कमिटेड मानिसहरूको एउटा शक्तिको आवश्यकता पर्छ। त्यो शक्ति सञ्चय गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। र आजको विश्वमा हामीले आत्मनिर्भरताको निम्ति अपनाउनु पर्ने मार्गचित्र के? म अघि घनश्यामजीको व्याख्यासँग सहमतै छु। नेपालको सन्दर्भमा कृषिको क्षेत्रमा क्रान्ति नल्याइकन हामीले आत्मनिर्भर अर्थतन्त्रको जग बसाउन सम्भवै छैन। यहाँ अहिले रुस युक्रेन युद्ध भएपछि संसारभरि खाद्यान्न सङ्कटको स्थिति देखा पर्दैछ, आर्थिक सङ्कटको स्थिति पनि देखा पर्दैछ। अहिले त झन् ताइवान इस्यु र त्यसमा चीन र अमेरिका आम्ने सामने भइसकेपछि नयाँ राजनैतिक पोलराइजेसनको, ध्रुवीकरणको स्थिति पनि देखा परेको छ र कैयौँ देशहरूले यो नयाँ परिस्थितिमा खाद्यान्न निर्यात युक्रेन आफै एक्लै झन्डै 20% भन्दा बढी खाद्यान्न आपूर्ति संसारभरि गर्दो रहेछ।
गहुँको कुरा गर्ने हो भने र अन्य खाद्यान्नको कुरा गर्ने हो भने पनि 20% एउटै देशले निर्यात गर्थ्यो र त्यो देशमा क्राइसिस आइसकेपछि त्यो क्राइसिस विश्वव्यापी रूप लिएको छ र अहिले बिस्तारै देशहरूले खाद्यान्न निर्यातमा रोक लगाउन थालेका छन्। अहिले भर्खरको कुरा गर्दा म अब ठुलो दार्शनिक व्याख्यातिर गइनँ। र नेपालमा पनि हाम्रा कतिपय छिमेकीहरू र अरू देशहरूले पनि खाद्यान्नमा रोक लगाउने बारे छलफल गरेका छन्, केही त रोक लाग्न थालेको छ। यसबाट निकै ठुलो सङ्कट आउन सक्छ भनेर हाम्रा बुद्धिजीवीहरू अलि बढी चिन्तित छन्। तर मैले खाद्यान्नमा रोक लगाउनु झट्ट हेर्दा त नराम्रो कुरा देखिन्छ। भारतले चीनले खाद्यान्नमा रोक लगाइदियो भने हामी नेपाली समाजको रूपान्तरणको निम्ति, कृषिमा आधुनिकीकरणको निम्ति या उत्पादन वृद्धिको निम्ति श्रम त्यसमा चाहिँ बढीभन्दा बढी श्रम केन्द्रित गर्नको निम्ति र आत्मनिर्भर अर्थतन्त्र बचाउनको निम्ति ठुलो भूमिका त्यसले नेगेटिभली खेल्न सक्छ। सचेत रूपमा राज्यको कुरा गर्ने हो भने राज्यले कतिपय वस्तुको आयातमा रोक लगाउन सक्नुपर्ने हुन्छ र त्यो उत्पादन नेपाल आफैले गर्न सक्ने सम्भावना भएका ठाउँमा राज्यले आफ्नो अथोरिटी प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो दोहोरै हुन्छ, अरूले रोक लगाउँछन् र राज्यले पनि आफ्नो अर्थतन्त्रलाई ठिक पार्नको निम्ति त्यसमा सचेत पहल गर्छ, त्यो पनि हुन सक्छ। तर अहिले नेपालमा त्यस्तो भइराखेको छैन, त्यस्तो स्थिति छैन। म के भनेर तपाईहरुको अगाडि कुरा टुङ्ग्याउनेतिर म छु भने यो कुरा साँचो हो कि नेपालमा अहिले हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक मान्यताको कुरा गर्छौँ। यो त्यत्तिकै आएको चाहिँ होइन। एउटा निश्चित विचार, निश्चित फिलोसफी, निश्चित राजनीतिक योजना, मिसन र भिजन र त्यसमा एउटा ठुलो शक्ति सङ्घर्षमा होमिएपछि नै त्यो परिस्थिति बनेको हो। अहिले यसमाथि प्रहार भइराखेको छ। मैले भन्दा यसलाई अर्को ठाउँमा पुर्याउनको लागि निरन्तरतामा क्रमभङ्गकै रूपमा मैले बुझेको हो, कम्युनिस्टहरूलाई एक ठाउँमा राख्ने, बलियो शक्ति निर्माण गर्ने, संविधानले समाजवादतिरको यात्रामा जाने परिकल्पना मात्रै गरेको छ। साँच्चै समाजवादको ठोस भिजन र कार्ययोजना सहित उत्पादन वृद्धि, श्रम र सांस्कृतिक रूपान्तरण जगैदेखि पालिक स्थानीय तहदेखि एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य मेरो दिमागमा थियो। मैले जति बेला माओवादी केन्द्रको अध्यक्षको हैसियतले एमालेका अध्यक्ष केपी ओलीसँग वाम गठबन्धन गरौँ, कम्युनिस्ट एकता गरौँ, देशमा वामपन्थी जनमत धेरै ठुलो छ, हामीले देशमा राजनीतिक स्थायित्व पनि र समाजवादको महान यात्रातिर जान सकिन्छ। अब बौद्ध भिक्षु रहेसम्म घन्टी बजाउने जस्तो तरिकाले हामी कहीँ पनि पुग्दैनौँ, हामी छोडिदिउँ सबै आग्रह पूर्वाग्रह, हाम फालौँ एकचोटि भनेको हो, मैले भनेको हो, त्यो अरूले भनेको होइन। तपाईँहरू कसैलाई भ्रम नपरोस्। मैले निरन्तरतामा क्रम भङ्ग गर्नको लागि नै भनेको हो। तपाईँहरूलाई ठिक लाग्छ ठिक लाग्दैन सबैले सोच्ने अधिकार छ, तर भनिएको हो, त्यो स्वतःस्फूर्त रूपमा भएको होइन, सचेत रूपले गरिएको हो। सफल भएन, सफल हुन दिइएन, धेरै धेरै कारण छन्, त्यतापट्टि म जान्न अहिले फेरि। अब अहिले हामी जहाँ जे कुरा भ्रष्टाचारको कुरा गरेका छौँ, विकृति र विसङ्गतिको कुरा गरेका छौँ, हामी कहाँ जस्तो मेसिनरी छ त्यो मेसिनले उत्पादन गर्ने वस्तु मेसिन अनुसारकै हुन्छ। मेसिन बेठिक राख्ने र त्यसबाट उत्पादित वस्तु राम्रो खोज्ने भने त्यो हुन सक्दैन। समस्या मेसिनमा छ। तपाईँ अहिलेको निर्वाचन प्रणालीलाई कायमै राख्ने, अनि बडो चाहिँ भ्रष्टाचार मुक्त, विचलन र विकृति मुक्त समाजको परिकल्पना गर्नुभयो भने त्यो सम्भव छैन। तपाईँ निर्वाचन प्रणाली बदल्नै पर्छ। यो निर्वाचन प्रणालीले दलाल पुँजीपतिहरूलाई, भ्रष्टहरूलाई नै अगाडि ल्याउँछ। जति गरे पनि थाहै नपाइकन पार्टीलाई, नेतालाई पनि भ्रष्टीकरणतिर लान बाध्य पार्छ यो मेसिनरीले। पैसा चाहिन्छ, पैसा दलालहरूसँग हुन्छ, नोकरशाहहरूसँग हुन्छ, ठुल्ठुला पुँजीपतिहरूसँग हुन्छ। या त उनीहरूलाई चुनाव जित्नको लागि मद्दत गर्न पर्यो, या उसको अगाडि कुनै न कुनै रूपले निरीह भएर चुनाव आयो सहयोग गर्न पर्यो भन्न पर्ने भएपछि अनि क्रान्तिकारी कसरी हुन्छ, रूपान्तरण कसरी हुन्छ? अनि हाम्रो शासन प्रणाली जस्तो छ, सांसद प्रधानमन्त्री हुनको निम्ति सांसद हुनै पर्ने, सांसद नै मन्त्री हुने, प्रधानमन्त्री हुने हाम्रो जो सिस्टम छ, यो सिस्टमले पनि जगैदेखि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गरेको छ। त्यसकारण यसलाई अन्त्य गर्नको लागि कम्तीमा पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यो कार्यकारी प्रमुखले आफ्नो भिजन अनुसार देशलाई 5 वर्षमा यसरी लान्छु भन्ने भिजन अनुसारका मन्त्री बनाउन पाउने अधिकार भयो भने मात्रै भ्रष्टाचार रोकिन्छ। अन्यथा तपाईँ हामी जति चिल्लाए पनि, जति कराए पनि, जति उफ्रे पनि यो मेसिनरी रहँदासम्म यो मेसिनरीले भ्रष्टाचारै उत्पादन गरिराख्छ। त्यसकारण म अन्तिममा के भनेर बिदा हुन चाहन्छु भने, मैले अहिले भर्खर पनि हाम्रो एउटा मोर्चाको थुप्रै कार्यकर्ताहरूको अगाडि भने, मैले देशभरि पनि भनेको छु, अहिले त चुनाव आइ नै सक्यो, प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा छौँ हामी। अहिले यो परिवर्तनको वाहक घनश्यामजीलाई धन्यवाद छ, जे भए पनि यो गणतन्त्र सङ्घीयता माओवादीसँग र प्रचण्डसँगै जोडिएको छ भन्नुभयो, धेरै धेरै धन्यवाद। रियालिटी पनि त्यही हो। तर अहिले सबभन्दा बढी छटपटी र चिन्तित पनि म छु। यसमाथि जसरी प्रहार भइराखेको छ, विभिन्न नाम र कोणबाट यो परिवर्तनलाई निस्तेज पार्ने, यो परिवर्तन उल्ट्याउने र यो परिवर्तनको निम्ति आन्दोलन गर्ने पार्टी र नेतृत्वलाई चाहिँ निस्तेज गर्ने जो चलिराखेको छ, सबैभन्दा बढी चिन्ता भनौँ छटपटी मलाई छ। र म के भनेर बिदा हुन चाहेको छु, उहाँले भन्नुभयो निश्चित रूपमा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेको छु भन्छ प्रचण्डले भन्नुभयो, म ध्यान आकर्षणै गर्न चाहन्छु, हेर्नु होला। यो मैले आफ्नो पार्टीभित्र त भनेकै छु, आज यो पार्टी मात्रै होइन, तपाईँहरू थुप्रै बुद्धिजीवीहरू हुनुहुन्छ। चुनावपछि म यो प्रणाली बदल्नको निम्ति सडकमा जान्छु, सडकबाट मात्रै समाजवादको हामीले जे परिकल्पना संविधानमा गर्न खोजेको हो, मैले कम्युनिस्ट एकता गर्दा घोषणापत्र हेऱ्यो भने समाजवादतिर लाने कुरा छन्। त्यसमा जे सपना देखेर मैले वामपन्थी एकता र कम्युनिस्ट एकता आवश्यक छ भनेको हो, त्यसलाई प्राप्त गर्न अब एकचोटि फेरि र यो मेसिनरी बदल्नको निम्ति, यो निर्वाचन मेसिनरी र यो शासन मेसिनरी बदल्नको निम्ति जनतामा जानुको कुनै विकल्प छैन। तपाईहरूले देख्नुभयो अस्ति चोलेन्द्र शमशेर राणाले संसदीय सुनवाई समितिमा गएर चाहिँ बयान दिँदा उहाँले भन्नुभएको छ, म घेराबन्दीमा परेँ, सबैको घेराबन्दी र एउटा कुरा उहाँले जोड दिएर भन्छु, सडकको घेराबन्दी भन्न छोड्नु भएको छैन, दुई तिनचोटि भन्नुभएको छ। त्यो सडकको घेराबन्दी गर्नेको नेतृत्व मैले गरेको हो भन्ने मलाई छ। यदि लाखौँ जनतालाई सडकमा ल्याएर आन्दोलन नगरेको भए त्यो विघटन विघटनको विघटन हुन्थ्यो र नेपाल एकचोटि फेरि डरलाग्दो निरङ्कुशतातिर अन्धकारतिर जान्थ्यो। अहिले पहलकदमी हाम्रो हातमा छ, अहिले पहलकदमी हाम्रो हातमा छ र यो प्रणालीलाई बदल्नको निम्ति जनताको बीचमा जानु र समाजवादको जो मार्गचित्रको कुरा हामीले गरेका छौँ त्यो मार्गचित्रतिर देशलाई लैजानको निम्ति हामीले यो मेसिनरी जसले विकृति मात्रै पैदा गरेको छ, जसले विसङ्गति मात्रै पैदा गरेको छ, जसले भ्रष्टाचारलाई मात्रै संस्थागत गरेको छ, बढावा दिएको छ, त्यो मेसिन बदल्न जरुरी छ। त्यसको निम्ति तपाईँहरू सबैले पनि चिन्तन मनन गर्नुहोला। छिटै आन्दोलन हुन्छ नेपालमा। घनश्यामजीले एउटा कुरा भन्नुभयो 3-4 वर्षभित्र, म भन्छु 1 वर्षभित्र। अरूले गर्नुभन्दा पहिला हामीले गर्नुपर्छ, तपाईँ हामी मिलेर गर्नुपर्छ।
अरूलाई मौका दिन हुँदैन, त्यो हामीले नै त्यो मौका लिनुपर्छ, अरूले लान दिन हुँदैन। हामी सडकमा गएपछि कसैको तागत छैन हामीलाई हराउन। हामी सत्तामा हुँदा हामी कमजोर भएका छौँ, सडकमा हामी जहिले पनि बलियो भएका छौँ, यो कुरा बिर्सिन हुँदैन। नेतृत्व रातारात जन्मिने कुरा होइन, त्यो इतिहासले जन्माउने कुरा हो, हजारौँ लाखौँ जनताको मेहनतले जन्माउने कुरा हो। जो जन्मेको छ रातारात मार्न कसैले पनि सक्दैन। त्यसकारण हामी जान्छौँ सडकमा र हामी यो विकृति, विसङ्गति, भ्रष्टाचारलाई रोक्न जनताको साथ लिएर सडकबाटै पहल गर्दा मात्रै समाजवादको नेपाली मार्गचित्र त्यहाँबाट बन्न सुरु हुन्छ। त्यसको निम्ति अरूले गर्ने भने त तपाईँको प्रतिगमनै हो, प्रतिक्रान्ति नै हो। यदि हामी प्रतिगमन होइन अग्रगमन चाहन्छौँ, प्रतिक्रान्ति होइन क्रान्ति चाहन्छौँ भने अरूले भन्दा पहिला पहल कदमी हामीले लिनुपर्छ, निरन्तरतामा क्रमभङ्ग हामीले नै गर्नुपर्छ। म चाहिँ त्यो गर्ने सङ्कल्पमा छु। म तपाईँहरूलाई यो कुरा आज राम्रैसँग जानकारी गराउन चाहन्छु। हेर्नु होला कसरी जान्छ। फेरि पनि मार्क्सवादी ज्ञान केन्द्रलाई धन्यवाद। तपाईँले जे भए पनि समाजवादको विषयमा, मार्क्सवादको विषयमा नयाँ सिराबाट बहस उठाउन ज्ञान केन्द्रको तर्फबाट पहल गर्नुभएको छ। खास गरी मनोहरीलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु र योसँग सम्बन्धित सबै आज सम्मानित हुने व्यक्तित्वहरूलाई पनि बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कृषिमा 8 घण्टा श्रम गर्ने कुनै पनि परिवार, कृषिमा काम गर्ने कुनै पनि परिवार जसले 8 घण्टा काम गर्छ, दैनन्दिन काम गर्छ भने त्यसले आफ्नो खान, लाउन, बस्न, छोराछोरी पढाउन, आवश्यक पर्दाखेरि सानोतिनो औषधि उपचार गर्न सक्ने हैसियत कृषिमा काम गर्ने मान्छेको बनाउनुपर्छ। यो बनाउन सकिन्छ कि सकिँदैन? बनाउन सकिन्छ। बनाउन राज्य नै लाग्नुपर्छ। निजी क्षेत्र भन्देर यो कुरा हुने कुरा होइन, कहीँ भएको छैन, फेरि कहीँ भएको छैन। कृषिको संरक्षण नगरिकन कहीँ पनि कृषि विकास भएको छैन। यसले गर्दा हामी यो कुरामा प्रष्ट हुनुपर्छ। यी सबै कुरा त्यस अन्तर्गत हुने कुराहरू हुन्। पहिलो कृषिमा हामीले ध्यान दिनुपर्छ। दोस्रो उद्योगको पनि, उद्योगको क्षेत्रमा उत्पादनमूलक उद्योगहरूलाई हामीले जिम्मा लिन्छौँ र दुनियाँलाई भनिदिनुपर्छ हाम्रो राष्ट्रिय पुँजीपति हो। ती राष्ट्रिय पुँजीपति हुन् जसले त्यहाँ लगानी गर्छन्, जसले रोजगारी सिर्जना गर्छन्, जसले मुलुकको वैभव बढाउँछन्, तिनीहरूलाई हामीले भनिदिनुपर्छ उत्पादनमूलक कुनै पनि उद्योग राज्यका कारणले, राज्यका नीतिका कारणले, राज्यको संरक्षण नपाएर बर्बाद हुँदैन, उद्यम मर्दैन। किनभने एउटा उद्यम मर्ने भनेको बहुत ठुलो कुरा हो, त्यसले रोजगारी मार्छ। त्यो रोजगारी मर्दाखेरि धेरै कुरा यसको चेन इफेक्ट हुन्छ, धेरै कुरा मर्छ। यसले गर्दाखेरि उत्पादनमूलक उद्योगको हामीले सुरक्षा गर्छौँ भनेर हामीले आफ्नो कार्यक्रम उद्योगका सन्दर्भमा सुरु गर्नुपर्छ। त्यसलाई हेरेर हाम्रो पर्यटन र ऊर्जालाई हामीले व्यवस्थित गरेर जानुपर्छ। यी तिनवटा कुराहरू हुन्। चौथो कुरा भनेको अनिवार्य गुणस्तरीय शिक्षामा सबैको पहुँचलाई हामीले ग्यारेन्टी गर्नुपर्छ। यो काम गर्न हामीलाई 10 वर्ष जति लाग्छ। आजको भोलि एउटा प्रधानमन्त्रीले स्टेटमेन्ट जारी गरिदिएर हामीले घोषणापत्र, चुनावमा घोषणापत्र लेखेर यो चाहिँ सम्भव छैन। एउटा यो सम्पूर्ण सत्ता, राज्य, समाज, पार्टी सबै लागेर जाने हो भनेदेखि हामीले त्यो गर्न सकिन्छ। हामीले अहिले नै निजी शिक्षाको उन्मूलन गर्न सकिँदैन, तर निजी स्तरको सबै सुविधाहरू प्राय के अरे सार्वजनिक स्कुललाई पुर्याउने कुरा मात्रै हुन सक्छ है यो 10 वर्षमा। यो पनि बेकार कुरा हो कि आजै हामीले फ्री गरिदिन्छौँ, सबै निजी चाहिँ निजीलाई हटाइदिन्छौँ भनेर भन्ने कुरा ढाँट्ने कुरा हो। यो रियलिटी के हो भने सम्पूर्ण शक्तिका साथ एउटा क्रान्तिकारी स्थिर सरकार भयो भने हामी 10 वर्षमा हामी निजी र सार्वजनिकको शिक्षाको स्तरलाई एकै खालको बनाउन सक्छौँ। यो पहिलो चरणको कामको कुरा गर्दैछु मैले चाहिँ। स्वास्थ्यमा पनि गुणस्तरीय शिक्षामा, स्वास्थ्यमा हामीले त्यसै गरी राज्यले जिम्मा लिन्छ। राज्यले जिम्मा लिन्छ भनेको सबै जनतालाई आज 4 कोस हिँडेर आयो भने सिटामोल पाउँछौ भनेर राज्यले सुख पाउँदैन। आज हाम्रो कानुनले त्यस्तै गरेको छ। संविधानमा स्वास्थ्य सबैको पहुँचमा हुन्छ भनेका छौँ, तर त्यो संविधानको व्याख्या हामीले कानुनमा के गरिदियौँ भन्दाखेरि हाम्रा स्वास्थ्य चौकीहरूमा पाइन्छ। स्वास्थ्य चौकी कतिखेर 3 घन्टा, 4 घन्टा, 5 घन्टा हिँडेर आएर पाइन्छ। के पाइन्छ भन्दाखेरि चाहिँ सिटामोल पाइन्छ, कहिलेकाहीँ सिटामोल पनि पाइँदैन।
यो अवस्थालाई अन्त्य गर्छौँ हामीले चाहिँ। यो 10 वर्षभित्रमा यो हालत हामीले अन्त्य गर्छौँ र हामी राम्रो आजको नेपाली स्ट्यान्डर्डको त्यो सुविधा जुम्लाको गाउँमा पनि हुन्छ, तराईका दलित गाउँमा पनि हुन्छ भन्ने कुरा आगामी 10 वर्षमा हामीले पुर्यायौँ भने समाजवादका लागि एउटा ठुलो, धेरै ठुलो, हाम्रा असाधारण भाषणहरूभन्दा, असाधारण प्रशिक्षणहरूभन्दा त्यो असाधारण रूपले ठुलो कुरा हुनेछ। हामी यसरी जान्छौँ। यति गरिसकेपछि हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने जुन गएको 70 वर्ष हाम्रो राजनीतिको एउटा प्रवृत्ति भनेको अस्थिरताको प्रवृत्ति हो। हामी अस्थिर भइराखेका छौँ। अस्थिरतालाई हटाउनका लागि राष्ट्रिय रूपमा हामीले के सङ्कल्प गरेर जानु पर्यो र अरू तमाम नीतिहरू बनाउनु पर्यो भने यसमध्येको सेन्ट्रल पोलिसी, हाम्रो मुख्य नीति शान्ति क्षेत्रको घोषणा गरौँ। एउटा यो के स्थायी तटस्थताको नीति सिद्धान्त भन्ने गरिन्छ अन्तर्राष्ट्रिय सिद्धान्तहरूमा। स्थायी तटस्थताको वा हाम्रो अर्थमा शान्ति क्षेत्र हामी घोषणा गरेर जाउँ। यो पहिले नै पनि हामी 100 भन्दा बढी मुलुकहरूले समर्थन गरेको, अमेरिकाहरूले समेत समर्थन गरेको, अब भारतले मात्रै समर्थन गर्न बाँकी रहेको, यो कुरालाई उठाउन हामी त्यसको अधिकारी हौँ हामी चाहिँ। त्यसले गर्दाखेरि यो हिसाबले हामी जाउँ। यसरी शिक्षा, के अरे कृषि, उद्योग, पूर्वाधार, त्यो खास गरी यो ऊर्जा र पर्यटनका पूर्वाधारहरू, शिक्षा र स्वास्थ्य र विदेश नीतिमा यी कुराहरू हामीले नीति बनाएर जाउँ। यो चाहिँ आजको अझै मार्गचित्र तपाईँले जुन भन्नुभएको छ यो नेपाली मार्गचित्र आजको इमिडिएट तात्कालिक नेपाली समाजको समाजवादको मार्गचित्र यही हो। योभन्दा बाहेक केही हो भने छलफल गरौँ। पपुलिस्ट बनाएर विकासको बहसलाई चिन्ता हामीले बिगार्यौँ। हामी यहाँ मान्छेको कुरा गर्ने, हाम्रो विकासमा मान्छे हुनु पर्यो, त्यहाँ नेपाली हुनु पर्यो, नेपाली अवस्था हुनु पर्यो। यो सबै कुरा छोडेर आकाशमा उडेर हामीले हाम्रो समाजवाद निर्माण गर्न सक्दैनौँ। यो गर्न सक्दा दोस्रो चरणमा हामी हाम्रो भूमिलाई क्रमशः सार्वजनिक स्वामित्वतर्फ लैजान सक्छौँ। अहिले यो सम्भव छैन। तपाईँले कृषिको उत्पादन भन्दा अन्यत्रका उत्पादनबाट, अरू कामबाट उत्पादन गरेर तपाईँ राम्रो जिन्दगी पालिन सक्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी नगरिकन भूमिलाई राष्ट्रियकरण गर्ने भन्नुभयो भनेदेखि त्यो लागू नहुने कुरा हो। त्यो 2 दिनमा जस्तो सुकै बलियो सत्ता पनि 2 दिनभित्र 24 घन्टाभित्र ढलिहाल्छ। त्यो सत्ता टिक्नै सक्दैन, टिक्ने कुरै हुँदैन, टिक्ने आधारै हुँदैन। त्यसले गर्दा हामी दोस्रो तेस्रो चरणमा हामी क्रमशः अर्को चरणको काम गर्नेछौँ। समाजवादको आर्थिक कार्यक्रमको मूलभूत बाटो यही हो भन्ने मलाई लाग्छ। म लेखक हाम्रो कमरेड प्रचण्ड हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग यो प्रस्ताव राख्छु। योभन्दा बाहेक अरू केही हो भने भन्नुहोस् है, छलफल गरौँ है, यहाँ छलफल गरौँ, यो विषयमा छलफल गरौँ, म यो आह्वान गर्छु। यो पनि कुरा हामीले चाहिँ हामीलाई गाह्रो छैन। यो कार्यक्रम बनाऊ भन्यो भनेदेखि त्यसमा गाह्रो छैन, तर कसले गर्छ यो काम भन्ने कुरा चाहिँ हामीलाई गाह्रो कुरा हो। यो खुट्याउन चाहिँ हामीलाई गाह्रो कुरा छ। कसले गर्छ यो काम? किन गर्नका लागि त्यस्तो केही हुनका लागि त त्यसको पात्र चाहिएला, त्यसको कर्ता चाहिएला। कर्ताको व्यक्ति हुन्छ, यो मुख्य सचिव हुन्छ, कर्मचारीहरू हुन्छन्, विदेशी सहयोग हुन्छ, कन्सल्टेन्सी हुन्छ, वा के हुन्छ त्यसको चाहिँ ऊ चाहिँ के हो, त्यो बाटो के हो भन्दा त्यो बाटो पार्टी हो। पार्टीलाई मिनिमाइज गरेर अहिले कस्तो गराउँदैछौँ हामीले हाम्रो सङ्गठन भनेको। यो खास गरी मैले अहिले यो बुर्जुवा संसदवादको कुरा गर्दै थिएँ। यो बुर्जुवा संसदवाद के गरिदिन्छ भन्दाखेरि चाहिँ मान्छेलाई यस्तो एउटा रणभुल्लमा, यो ट्रायल एन्ड इररको एउटा यस्तो रणभुल्लमा यसले चिन्त हालिदिन्छ कि त्यो मान्छे केही गर्नै सक्दैन। सांसद छ केही पनि गर्दैन, मन्त्री छ केही पनि गर्दैन, प्रधानमन्त्री छ केही पनि गर्न सक्दैन। किनभने त्यसलाई हर बखतको चिन्ता भनेको चुनावदेखि चुनावसम्मवाला हो। चुनावदेखि चुनाव बाहेक अरू केही गर्नै सक्दैन त्यसले चाहिँ। किनभने व्यक्ति चुनिन्छ। यसको सिद्धान्त के हो यो लिबरल थियोरीको भन्दाखेरि, यो पार्लियामेन्ट्री डेमोक्रेसीको यो सिद्धान्त के हो भने मान्छे समाजले असल मान्छे चुन्छ, त्यसो गर्दा धेरै प्रतिनिधिहरूमध्ये एउटा असल मान्छे चुन्छ भन्ने मात्रै यसको सिद्धान्त हो। अनि असल चुनिएन भने के हुन्छ भन्दा अर्कोचोटि समाजले ठिकठाक पारिहाल्छ, असल त कुनै न कुनै दिन ल्याइहाल्छ।
अनि अर्को दिन फेरि यस्तै इरर एन्ड ट्रायल भइरहन्छ। सधैँभरि इरर एन्ड ट्रायल, यो निरन्तर यस्तै ट्रायल एन्ड इरर चलिरहने यो अनन्त प्रक्रियामा यो बुर्जुवा संसदवादले मान्छेलाई हुल्दिन्छ। त्यस पछाडि चाहिँ एकचोटि सांसद भयो, सांसद भएपछि चाहिँ अनि अर्को पटकको सांसद हुनु पर्यो, फेरि अर्को पटकको सांसद हुनु पैसा कमाउनु पर्यो, सांसद हौ पैसा कमाऊ, अर्कोचोटिको सांसद हौ, त्यसपछि के गर्ने भन्दाखेरि फेरि पैसा कमाऊ, अर्को पटक सांसद हौ, जीवनभर पैसा कमाऊ, अर्को पटकको सांसद हौ, अर्को पटक। यो बुर्जुवा डेमोक्रेसीको अथवा यो बुर्जुवा पार्लियामेन्टेरिजमको, बुर्जुवा संसदवादको क्यारेक्टर हो। यो how much land does a man need भन्ने एउटा कथा छ उसको, हाम्रो साथी टोल्स्टोयको। यो हामी सांसद कस्ता हौँ भन्दाखेरि त्यसमा एउटा पाहोम भन्ने पात्र छ। हामी पार्टीका नेता चाहिँ त्यो पाहोम भन्ने पात्र जस्तै भयो। त्यहाँ के छ भन्दाखेरि त्यसलाई के भनिएको हुन्छ भने त दिनभरिमा सूर्य उदयदेखि अस्तसम्म दगुरेर जति फेरो मार्न सक्छस् त्यो सबै तेरो हुन्छ भनिदिया हुन्छ। अन्तिममा त्यो अन्तिम घडीसम्म पनि धेरै दौड्यो भनेदेखि, धेरै फेरो मार्यो भनेदेखि त ठुलो जमिनदार हुन सकिन्थ्यो। त्यसले गर्दा दौड्छ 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 दिनभरि दौडेर ठिक्क साँझ आँगनमा पुग्दाखेरि पछारिएर मर्छ बिचरा चाहिँ। त्यसपछि क्रान्तिलाई यो बुर्जुवा संसदवादले पाहोम जस्तै बनाइदिन्छ। हामी पाहोम हौँ, हामी सांसदहरू, हामी नेताहरू, यो कार्यक्रम बिनाका ऊहरू पाहोम जस्तै दौड्याछ दौड्याछ, फुर्सद पनि छैन हामीलाई, त्यस्तो बनाइदिन्छ यसले चाहिँ। यसबाट कसरी निकाल्ने हो भन्दा यसबाट निक्लने तरिका भनेको अहिले मैले भनिसकेँ, एउटा त स्पष्ट कार्यक्रम चाहियो। धेरै आफूले अहिले 10 वर्षमा के गर्नुहुन्छ भन्ने कुराको तपाईँसँग कार्यक्रम चाहियो। दोस्रो, यो अलिकति सुन्दाखेरि अलि शब्दमा अलिकति हार्स लाग्छ, अलि चर्को लाग्छ, घुस नखाने नेताहरूको पार्टी जुन हुन्छ त्यही पार्टी आजको समाजवादी पार्टी हुन्छ। किनभने आज कति 36,000 जति त सिटै छन् हामीसँग। ए सारा मान्छे 3 करोड मान्छे जनसङ्ख्या भएको ठाउँमा 36,000 तल त उ नै छन्, पद नै छन् हामीसँग, निर्वाचित हुने पद छन्। त्यसबाहेक तिनीबाट पाउने चाहिँ अरू सुविधाहरू, ठेक्का पट्टा नियुक्तिदेखि लिएर यो सारा कत्रो जनसङ्ख्या यसमा दौडिरहेका छन्। बस हामीले यसलाई ब्रेक गरिदिनुपर्छ, यो प्रक्रियालाई ब्रेक गरिदिनुपर्छ र यो काम पार्टीले गर्ने हो। पार्टी कस्तो हुन्छ भन्दा आज बनाउने समाजवादी पार्टी कम्तीमा कमिटेड मान्छेले घुस खाँदैन। यो भन्न सकोस् त ल, कुनै पार्टीले मेरो पार्टीको कुनै मान्छेले घुस खाँदैन भन्न सकोस् त, त्यो त 50 वर्ष शासन गर्छ। सबै राजनीतिक पार्टीको, हाम्रो जस्तो मुलुकका संसारभरिका पार्टीको यस्तै सङ्कट हो। यदि तिनीहरूभन्दा हामी फरक हौँ भने हामीले यो हिम्मत गर्नुपर्छ कि हामीले अब यो घुस नखाने मान्छेहरूको पार्टी बनाउँछौँ। दलाल पुँजीवादबाट ब्रेक गर्ने एउटै कुरा हाम्रो होल सिस्टममा त्यो हामी यो ठेक्काबाट, खानीबाट, बालुवाबाट, जङ्गलबाट, भन्सारबाट, करबाट, अर्काको फाइल बोकेर, ठेक्कामा बदमासी गरेर, हेराफेरी गरेर हाम्रो कुनै पनि पार्टीको सदस्य, नेता, कमिटेड मान्छे, कम्तीमा कमिटेड मान्छे, सदस्यको कुरा गर्न सकिँदैन भने पनि कमिटेड मान्छे, त्यो गाउँ कमिटीमा कमिटेड मान्छे पनि कम्तीमा यस्तो काममा छैन भन्न सक्ने पार्टी पहिलो समाजवादी क्यारेक्टर। त्यस्तो सङ्गठन भयो भने 12 वर्षको कार्यक्रम पुरा गर्न सकिन्छ, नत्र 12 वर्ष पछाडि हामीले यही भाषण गर्छौँ र अर्को ज्ञान केन्द्रले त्यतिखेर कार्यक्रम गर्यो भने यही कुरा दोहोऱ्याउँछौँ हामीले चाहिँ। त्यसो गर्दा हामी त्यस्तो पार्टी बनाउँ र त्यो पार्टी एउटा ध्यान दिउँ, त्यो पार्टीको आधार समानतामा हुन्छ कि त्यो इन्टरनल डेमोक्रेसी ग्यारेन्टी गरेको हुन्छ। त्यो पार्टीमा त्यो कमिटीको चिफ र कुनै कमिटीको चिफ हुन्छ नि त, अध्यक्ष होला, सचिव होला, त्यो र अरू सदस्यका बिचमा सरदार र फलोवरहरूको सम्बन्ध हुँदैन। अहिलेका धेरै पार्टीहरूमा कमिटीको ऊ छ भनेदेखि ऊ सरदार हो, उसले आदेश गर्छ, अरूले तामेल गर्छ। यस्तो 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 पार्टी, त्यो कम्युनिस्ट पार्टी के कुनै कुनै डेमोक्रेटिक, कुनै सुधारवादी बुर्जुवा राम्रो पनि पार्टी होइन। त्यसले गर्दा हामी आर्थिक रूपमा मैले भने कि अन्तिम किस्ता छोराछोरीहरूको त्यो निक्लने जहिले आउँछ त्यो हाम्रो क्रान्तिको पहिलो चरणको समापन हुनेछ।
अरब र मलेसियाबाट। घुस नखाने, सरदार नभएको पार्टी, त्यस्तो पार्टी हुनेछ। यो दुईटा भयो भने 10 देखि 12 वर्षमा यो मुलुक आफैले कमाएर खाने हुन्छ। अहिलेको व्यापार घाटा, यो शोधान्तर घाटादेखि लिएर यी सारा कुराहरू सकिन्छन्, किनभने यतिका मान्छेले जागिर पाइसक्दाखेरि त्यो अन्तिम मान्छे यहाँ आउँछ भन्नुको अर्थ यी सबैले जागिर पाउनेछ, आफ्नो कमाई खानेछन् र उत्पादक पुँजीको विकास हुनेछ, राष्ट्रिय पुँजीको विकास हुनेछ, समाजवादको तयारी हुनेछ। हाम्रो बाटो यही हो। अब अन्तिममा मैले दुई तीनवटा कुरा भन्छु। यसका लागि हामी जडताबाट निक्लौँ। जडता सङ्ख्याको हिसाबले हामीमै बढ्ता छ। अब अहिले हुन त फेरि यो भन्न पनि मलाई राम्रो त लाग्दैन वास्तवमा, हामी र कमरेड प्रचण्ड भन्न मलाई वास्तवमा दुःख लाग्छ, किनभने अस्ति हामीसँगै थियौँ। केले यो भयो, यो एउटा धेरै ठुलो, धेरै ठुलो, मैले भने यो एउटा भयङ्कर ठुलो योगिन ऐतिहासिक गद्दारी भएको छ यहाँ। त्यसको बारेमा त छलफल हुँदै जाला, कसरी कहिले हामी फेला पार्छौँ, त्यसलाई चाहिँ कहिले तोक्न सक्छौँ, कहिले कठघरामा उभ्याउन सक्ला यो आन्दोलनले, त्यसको बारेमा त हामीले कुरा गर्नै बाँकी छ। अब यता नेकपा एमाले भनिएको उसमा पनि एउटा ठुलो जडता छ। जडता के छ भने कमरेड मदन भण्डारीले सबै थोक गरिसक्नुभयो, अब हामीले अरू केही गर्नै पर्दैन। सिद्धान्तको, कार्यक्रमको, नीतिको, विचारको, सङ्गठनको सबै उहाँले गरिदिनु भयो। यो जडता छ। यो किन भएको छ भन्दाखेरि मदन भण्डारीलाई विकास गर्ने कुरा हामीले छोडिसकेका छौँ। मदन भण्डारीलाई विकास गर्ने, उद्यममा लगाउने, नयाँ नयाँ मदन भण्डारी निकाल्ने होइन, त्यही मदन भण्डारीलाई सुदका रूपमा हालेर यो कुत खाने, यो मदन भण्डारी, मदन भण्डारी भन्ने, मदन भण्डारीलाई सुद बनाउने अनि कुत खाएर बस्ने। सिद्धान्त, विचार, चिन्तन सिन्तन केही पनि छैन। सबै सङ्गठन भित्र चाहिँ त भयङ्कर निरङ्कुशता हुँदाखेरि पनि मदन भण्डारीले गर्यो, जता फर्के पनि मदन भण्डारीले, हामी मदन भण्डारीको लेभल लगाइदिन्छौँ, केही भयो भने सकियो। यो जडताबाट नेकपा एमाले निक्लन पर्यो र यो जनयुद्धको धङधङीबाट, यो जडताबाट पनि यो माओवादी ऊ चाहिँ निक्लन पर्यो। अब अगाडि बढ्ने हो, छोडिदिनुहोस्। प्रचण्ड कमरेडसँग पनि तपाईँहरूले प्रश्न नसोध्नुहोस्, हिजो यस्तो भएको थियो त आज किन यस्तो भइस, हिजोको कुरा हो त्यो, अब सकियो त्यसलाई चाहिँ। अब अगाडि बढौँ, अब ठिकसित बढौँ। हिजोको कुरा हिसाब किताब इतिहासले सबै कुरा गर्दैन, व्यक्ति व्यक्तिको इतिहासले राख्न पनि सक्दैन। फेरि कसैको राखेको छ, लेनिनको राख्यो, मार्क्सको राख्यो, सबै हिसाब किताब राखेको छैन, हाम्रो पनि राख्दैन। अब अगाडि जाने हो, भएको कुरालाई राम्रो बनाउने हो भन्ने हिसाबले हामीले अगाडि जाउँ। यसो भयो भने हाम्रो किरण कमरेड अघि कता जानुभयो, हाम्रो कमरेड धर्मेन्द्र कामरेड, विप्लव कामरेड, हामी सबै एकै ठाउँमा जुट्ने एउटा राम्रो आधार तयार हुन्छ भन्ने मलाई लाग्छ कमरेडहरू। र म अन्तिममा यति मात्रै भन्छु कि हामीले एउटा ठुलो, धेरै ठुलो ऐतिहासिक अवसर हामीले गुमायौँ। त्यो गुमाएको कारणले कमरेड प्रचण्डले कहिलेकाहीँ भन्नुहुन्छ, म खास कुरा भन्दैछु ध्यान दिनुहोस् भन्नुहुन्छ कि उहाँले चाहिँ। म पनि कमरेडहरूलाई भन्छु, खास कुरा भन्दैछु म। हाम्रो सङ्कट पञ्चायत व्यवस्था वैदेशिक सहयोग आड भरोसामा धेरैजसो टिकेको र नयाँ जिन्दगीलाई त्यसले राम्ररी सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि त्यसमा करिब करिब 38-40 सालदेखि सङ्कटहरू देखा पर्दै गए, 42तिर अझै देखा पर्दै गए। हामीले आन्दोलन गऱ्यौँ, तर त्यसको आर्थिक ग्राउन्ड के थियो भने पञ्चायत व्यवस्था आर्थिक रूपले नै चौपट हुँदै थियो। त्यो 40 सालदेखि नै चौपट हुँदै थियो र जसको परिणाम पञ्चायतको अन्त्य भएर गयो। 54-55 सालदेखि सत्तामा सङ्कट देखिसकेका थिए। त्यतिखेर म बिचमा एकचोटि सांसद थिएँ। त्यतिखेर राजाले आज लिन्छ भोलि लिन्छ। अझ एकचोटि त के भएको थियो भन्दाखेरि चाहिँ मन्त्रीहरू चाहिँ क्याबिनेटमा गए, छलफल गरे, अनि गिरिजा प्रसादको भ्रमण थियो जापान, जाने कि नजाने भनेर छलफल गरे। होइन, जापानबाट फर्किनुभन्दा अगाडि नै राजाले लिइदिन्छ कि लिइसक्छ कि सत्ता भन्ने कुरा यो 54-55 को कुरा हो। राधाकृष्ण मैनालीले क्याबिनेटबाट फर्केर त्यहाँ भएको छलफल मलाई बताउनु भएको थियो। अनि अन्तिममा के भयो भने नेपाललाई यत्रो सहयोग गरेको, यति राम्रो सम्बन्ध रहेको यो दुईटा मुलुकका बिचमा त्यही मुलुकमा जाँदाखेरि यो काम चाहिँ राजाले गर्दैन भनेर बिचरा त्यस्तो हिम्मत बाँधेर गिरिजा प्रसाद कोइराला जापान भ्रमण गर्नुभएको थियो। त्यो डेट त हेर्दाखेरि हुन्छ जहिले जापान भ्रमण गर्नुभयो।
सङ्कट, सत्ताको सङ्कट, त्यो सङ्कट बढ्दै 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 गएर राजतन्त्र त्यसले खाइदियो। त्यो सङ्कटले खायो, पहिलोले पञ्चायत खायो, दोस्रोले त्यो खायो। 68मा जब संविधान सभा विघटन भयो त्यस पछाडि एउटा अस्थिरता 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 कहीँ देखिँदै थियो, आउनेवाला थियो, किनभने हाम्रो अर्थतन्त्र त उयो पहिलेदेखिकै। त्यो चाहिँ भूकम्प आएपछि यो अझ बढ्नेवाला थियो र त्यसले त्यो धेरै ठुलो विस्फोटक हुनेवाला थियो। हाम्रो नेताहरू धेरै बाठो हुनुभयो, चलाक हुनुभयो अथवा समझदार हुनुभयो कि त्यो सारा सेन्टिमेन्टलाई अब संविधान बनाउने भन्नेतिर लिएर जानुभयो र त्यो सङ्कट टर्यो। वास्तवमा चाहिँ अस्ति संसद विघटन भएपछि नेपालको राजनीतिमा कमरेड प्रचण्डलाई मैले खास कुरा यो सुनिदिनुहोस् है भन्न खोजेको, यो एउटा सुरु भएको छ है, राजनीतिप्रति वितृष्णा, सत्ताका प्रति वितृष्णा, राज्यका प्रतिको घृणा, यो साने चुने कुरा छैन। यो दुई चारवटा स्वतन्त्र आए मात्रै नभन्नुहोस्। स्वयं राजनीतिक पार्टीहरूमा जुन उकुस मुकुस आज चाहिँ जुन छ, यो कुरालाई नजरअन्दाज कसैले नगरौँ। म आगामी यो 3-4 वर्षभित्रमा एउटा ठुलो उथलपुथल देख्छु यो क्षितिजमा। त्यसले कम्तीमा आजको राजनीतिको यो नीतिहीनता, विचारहीनता, मनपरी तन्त्र कम्तीमा यति चाहिँ लैजान्छ, त्यो चाहिँ राम्रै हुनेछ। तर कुरा हामीले यदि त्यो गर्न सकेनौँ भने धेरै कुरा यसको मूल्य हामीसँग लिन्छ है राजनीतिले। आज बाँचेका, हामी राजनीति गरेका, सत्तामा रहेकाहरूले यसको जवाफ दिनुपर्नेछ। हामीसँग राजनीतिले बहुत ठुलो मूल्य लिँदैछ। कमरेड प्रचण्ड र अरू नेताहरू, हामी सबै यसलाई कसरी रोक्ने हो? यदि हामीले त्यो एकता नभत्काएको भए, संसद विघटन गरेर यो दुनियाँका अगाडि यो बेइज्जती भन्नुहोस् एक हिसाबले, इतिहासको बेइज्जती नगरेको भए यस्ता सङ्कट थाम्ने नेपाली राज्य, नेपाली राजनीति बनेको थियो, नेपाली अर्थतन्त्र बन्दै थियो, त्यो प्रक्रियामा थियो। यो चुनाव भन्दै अगाडि हामीले वाम मोर्चा बनाउन सक्नु पर्थ्यो। दुर्भाग्य हो, ठुलो दुर्भाग्य हो। मैले पटक पटक भनेको छु, पहिलो ठुलो पार्टी कम्युनिस्ट, दोस्रो तेस्रो ठुलो पार्टी कम्युनिस्ट, कति पाँचौँ कम्युनिस्ट, सातौँ कम्युनिस्ट, आठौँ कम्युनिस्ट, सबै कम्युनिस्ट। आज हालत के भइरहेको छ? कारण धेरै छन्। बाहिरबाट हेर्दाखेरि त मान्छेले के देख्ने भयो भने समाजवाद ल्याउन के गर्नु पर्दो रहेछ भने भएकै संसद विघटन गर्नु पर्दो रहेछ, पार्टी फुटाउनु पर्दो रहेछ। बाहिर बसेकाले इन्डिपेन्डेन्टली कम्युनिस्टहरूले के भन्छन् भने समाजवाद ल्याउने भन्छन्, समाजवाद ल्याउन के गर्दैछन् भनेर हेर्ने हो भने त अनि कम्युनिस्ट के अरे समाजवाद ल्याउन के गर्नुपर्छ भन्दा भएकै पार्टी फुटाइदिनुपर्छ, संसद तोड्नुपर्छ, यो सारा बेइज्जती गर्नुपर्छ। कमरेड प्रचण्ड पटक पटक तपाईँले भन्नुभएको छ कि क्रमभङ्गताको तपाईँ एक हिसाबले 1914 पछाडि लेनिनको एउटा 1914 को आर्टिकलमा मैले क्रमभङ्गता देखाएको थिएँ, त्यस पछाडि तपाईँको डकुमेन्टमा देखेको हुँ। हो यो क्रमभङ्गता अब फेरि जरुरी भयो मुलुकमा चाहिँ यो कम्युनिस्ट पार्टीको आन्दोलनको हिसाबले, किनभने हामीसँग फेरि निराशा मात्रै छैन। एक लाइन है प्लिज, मैले लामो बोलेँ, कमरेड नआउने भएर मैले लामो बोलेको हो फेरि मैले। त हामीसँग निराशा मात्रै छैन, भयङ्कर ठुलो कुरा छ। अहिलेको संविधानको कुरा गर्ने हो भने यो कम्युनिस्टहरूको, हो। काङ्ग्रेसले गरेको के हो भन्दा 7 सालमा उसले क्रान्तिको एक्लै लिड गर्यो, 16 सालमा त्यसले वीरता उन्मूलन गर्यो, जमिनदारी होइन, वीरता उन्मूलन गर्यो। 46-47 सालमा आन्दोलनको सहभागी भयो। नेपाली काङ्ग्रेसले एउटा बुर्जुवा शक्ति भनेर हामीले जसलाई भन्छौँ, यसको विश्लेषण हुन बाँकी होला, त्यसले गरेको यही हो। नत्र भने अहिलेको संविधानको गणतन्त्र, समावेशिता, त्यसका मौलिक अधिकारहरू यी सबै कम्युनिस्ट पार्टीका हुन्। हिजो कम्युनिस्ट पार्टीलाई राष्ट्रिय पार्टी चाहिँ नेकपा एमाले गरेका थियो। हामीले अर्को एउटा राज्यलाई अलि बढी जनताका प्रति जवाबदेही बनाउनका लागि 100 रुपियाँ, 3 लाख रुपियाँ केही कामहरू हामीले गर्यौँ, जसले कम्युनिस्ट पार्टीको नाम यसरी स्थापित गरिदियो, जसमाथि जनयुद्धले आज फर्केर हेर्दा, यद्यपि जनयुद्धको सिद्धान्तप्रति म आलोचक थिएँ, मैले किताब लेखेको छु, ती विचारहरूप्रति म अहिले पनि उत्तिकै प्रतिबद्ध छु भन्नुहोस्, तर परिणामका हिसाबले भन्ने हो भने यो गणतन्त्र, समावेशिता, ती ऊहरू त्यसमा चाहिँ जसरी हिज सामाजिक सुरक्षाका लागि नेकपा एमाले आफ्नो आफ्नो छाप लगाउँछ ती कुराहरूमा। यो छाप तपाईँकै हो, यो माओवादीकै हो, प्रमुख छाप तपाईँकै हुन्छ। ए भन्दैछु कि कमरेडहरू, आजको कम्युनिस्ट आन्दोलन यो ठाउँमा आइपुगेको छ कि अब तपाईँ हामी सिद्धान्तको हिसाबले पनि फरक छैनौँ। केही दुर्घटनाहरू भए यो दुर्घटनालाई यो चुनावले मुलुकको समस्या समाधान गर्दैन। Comrade Prachanda, comrade Madhav Kumar Nepal, comrade Oli, तपाईहरूले अब योभन्दा अलि फरक रूपले भोलि पनि आउने पुस्ताको समाजवाद जिउँदो राखिदिनका लागि तपाईहरूबाट धेरै कुरा मुलुकले आशा गरेको छ। धन्यवाद। लाल सलाम। नेपाल अब सामन्ती नेपाल होइन, न शास्त्रले न लोकले कसैले पनि पुष्टि गर्दैन कि नेपाल सामन्ती हो भनेर कसैले पुष्टि गर्दैन। यो पुँजीवादी हो। यस अर्थमा नेपालमा आफ्नो तरिकाले जनवादी क्रान्ति सम्पन्न भयो, जुन नयाँ जनवादी क्रान्ति भन्छौँ, जनताको बहुदलीय जनवादी क्रान्ति भन्छौँ वा पुँजीवादी जनवादी क्रान्ति भन्छौँ, त्यो क्रान्ति पनि सकियो। पुँजीवाद आयो, नेपालमा जनवादी क्रान्ति सकियो, अब जाने हामी समाजवादतिर हो। त्यो समाजवाद एकैचोटि आउँदैन। यदि समाजवादलाई तपाईले निजी सम्पत्तिको उन्मूलनको अर्थमा सोच्नुहुन्छ, बुझ्नुहुन्छ भने त्यो धेरै लामो प्रक्रिया हो, असाध्यै लामो प्रक्रिया हो। यसर्थ त्यो अहिले आउँदैन। यसर्थ यो मात्रा मात्रामा आउँछ, अझै चरण चरणमा आउँछ। त्यसमा उहाँले केही लेख्नुभएको पनि छ, चरण चरणमा आउँछ भने आजको चरणमा हामीले कसरी अगाडि जाने हो भन्ने कुरा हामीले सोच्नुपर्छ। यस अर्थमा अबको बाटो समाजवादी बाटो हो। नेपालमा जनवादी क्रान्ति सकियो भनेर मैले पहिलो पटक हाम्रो नेकपा एमालेको 8औं महाधिवेशनका लागि डकुमेन्ट लेख्दा म साँच्चै डराएको थिएँ, धेरै डराएको थिएँ। क्रान्ति सकियो, 6 सालदेखि सुरु भएको नयाँ जनवादी क्रान्तिको चरण सकियो र अब अर्को चरण सुरु भयो है भन्ने कुरा त्यो लेख्दाखेरि म धेरै डराएको थिएँ। करिब करिब 3 महिना लाग्यो मलाई त्यसमा हिम्मत जुटाउन कि यो, किनभने लोक हेर्दा, मैले अघि भनेको छु कि शास्त्र हेर्दा र लोक हेर्दा त्यही पुष्टि हुन्छ। तर ठुल्ठुला नेताहरू के भन्दैछन् भन्दाखेरि चाहिँ सामन्ती सत्ताका विरुद्ध लड्ने कुरा गर्दैछन्, जनताको बहुदलीय जनवाद त्यही भन्छ, माओवादी जनयुद्ध त्यही भन्छ, होइन, 21औं शताब्दीको जनवाद त्यही भन्छ, यत्रा यत्रा ठुला नेताहरू त्यसो भन्दैछन्। अनि म बबुरुले यो भन्दाखेरि के हुन्छ हालत भन्ने कुरामा म साँच्चै त्रस्त थिएँ। तर 8औं महाधिवेशनमा हामीले पेश गऱ्यौँ, पेश गरेपछि त्यसमा खासै धेरै प्रतिक्रियाहरू आएन। एउटा कुरा अब विश्वस्त भइयो कि एमाले भित्र यो कुरा, यसको प्रतिक्रिया, यसमाथिको कुनै खण्डन आउँदै छैन भन्ने कुरा देखियो। पछि एकचोटि बाबुराम भट्टराईजी मेरो किताब आजको मार्क्सवाद र नेपाली क्रान्तिको उद्घाटनमा, त्यसको लोकार्पणमा उहाँ आउनुभएको थियो। उहाँले त्यतिखेरसम्म माओवादी केन्द्र विद्रोहकै कुरा गरिराखेको थियो, जहाँ जान्थ्यो मनमा विद्रोह राख्ने, मुखमा शान्तिको कुरा गर्ने भन्थ्यो। उहाँले त्यही एङ्गलबाट कुरा गर्नुभयो, मेरो कुराहरूको मतलब सामान्यतया मेरा निष्कर्षहरूको उहाँले खण्डन गर्नुभयो, केही प्रश्नहरू उठाउनुभयो, जुन प्रश्नहरू मैले वास्तवमा त्यो किताबमै लेखिसकेको थिएँ। Baburam Bhattarai politico economic rationale of people's war लेख्ने मान्छेले खण्डन गर्न नसकेपछि अब यी कुराहरू करिब करिब स्थापित भयो होलान् भन्ने लाग्यो र मलाई त्यो कार्यक्रम पछाडि अलि हिम्मत आयो कि भाइ हामी ठिकै कुरा गर्दैछौँ भन्ने लाग्यो। पछि अलिकति डर बाँकी थियो कमरेड प्रचण्डको। उहाँले हेटौडा कङ्ग्रेसमा गएर उहाँले एउटा प्रस्ताव पेश गर्नुभयो, प्रतिवेदन थियो र त्यो प्रतिवेदनमा एक लाइन लेख्नुभयो उहाँले कि नेपाली समाज हिजोको जस्तो अर्धसामन्ती र अर्ध औपनिवेशिक छैन भन्ने एक लाइन लेख्नु भएको छ। त्यसो भएपछि वास्तवमा डर चाहिँ सकियो र त्यस पछाडि पनि यो दौरानमा भनेको त्यहाँदेखि अहिलेसम्म करिब करिब यो 15 वर्ष अझ योभन्दा बढी हामीले यो विषयमा धेरै छलफल गरिसकेका छौँ। बरु मैले एकचोटि कमरेड धर्मेन्द्रलाई यी साहित्यहरू हेर्नका लागि, विचार गर्नका लागि अनुरोध गर्छु। त्यसो भयो भने हामी, किनभने यत्तिकै हामीले भनेर मात्रै, चाहेर मात्रै भावनाको कुरा गरेर अहिले माधव कमरेड भन्दै हुनुहुन्थ्यो, भावनाको कुरा गरेर मात्रै हुँदैन, यसलाई विज्ञानले, समाज विज्ञानले पुष्टि गर्न सक्दैन भनेदेखि हाम्रा जस्तासुकै क्रान्तिकारी कुरा पनि, जतिसुकै राम्रा कुरा पनि, दर्शनशास्त्रमा थेसिस अन फायरबाख केही नोटहरू छन् मार्क्सका, त्यो दार्शनिक हिसाबले यस अर्थमा महत्त्वपूर्ण छ। खास गरी हेगेलसँगको बहसमा, विवादमा उहाँले त्यहाँ लेख्नुहुन्छ, ए हेगेल गुरु, तिमीले भनेका कुरा सबै राम्रा होलान्, असल होलान्, ठिक होलान्, तर ती असल हुन्, ठिक हुन् भन्ने कुरा कहाँ पुष्टि गर्छौ? आकाशमा कि धरतीमा? तिमीले धरतीमै गर्ने हो भने यहीँ आऊ, होइन आकाशमै तिमीले ठिक र गलत पुष्टि गर्ने हो भने त्यससँग यो संसारको दिनचर्याको, मानव जीवनको इतिहासले सरोकार राख्दैन है भन्ने मार्क्सको बडा गहिरो एउटा दार्शनिक एउटा नोट छ। यस हिसाबले नै मैले भन्छु कि यो क्रान्ति भनेको मान्छेको जीवन बदल्ने कुरा हो, भावना कल्पना मात्रै बहकिने कुरा चाहिँ होइन। भावना हुन्छ क्रान्तिमा, भावना हुन्छ जीवनमा, तर स्वयं त्यो भावनाले जीवनलाई हेर्छ कि हेर्दैन, त्यो जीवनसँग कतिको सम्बन्धित छ भन्न सकिएन भने क्रान्तिको कुरा क्रान्तिको कविता मात्रै हुन्छ, क्रान्तिको अभिलाषा मात्रै हुन्छ। त्यस अर्थमा अब म यो कार्यपत्रका लेखक कमरेड डिपी ढकाललाई के भन्छु भने तपाईँ यो लामो भूमिका नबाँधिकन र म हाम्रो ज्ञान केन्द्रको साथीहरूलाई बरु यो शीर्षकमा एक दिन दुई दिन होइन, केही हप्ता चलाउनुहोस्, बहस चलाउनुहोस्, खुल्ला बहस चलाउनुहोस्, अलि व्यवस्थित बहस चलाउनुहोस्। त्यसो भयो भने हामी अलि चाँडै निष्कर्षमा पुग्छौँ होला भन्ने मलाई लाग्छ। यति भनिसकेपछि अब म चाहिँ खास गरी नेपालमा आजको चरणको, मैले अघि भनिसकेको छु कि नेपालमा समाजवाद चरण चरणमा आउँछ। यो जहीँ पनि त्यस्तै हो। फेरि हिजो सोभियतसम्म पनि त्यस्तै आएको थियो। 36 भन्दा अगाडिको एउटा चरण हो एकदम ब्रोडली भन्दाखेरि, त्योभन्दा पछाडिको अर्को चरण हो। अब माउथ के अरे यो चीनको कुरा गर्ने हो भने त त्यहाँ कतिवटा चरण भइसके, करिब करिब हरेक जसो महाधिवेशन एउटा चरण हुन्छ। अहिले सी जिनपिङको दुईटा शताब्दी योजना, टु सेन्टेनरिज भन्छन् उनीहरूले चाहिँ, दुईटा शताब्दी स्तरका योजना भनेर उनीहरूले 15-15 वर्षका, 20 देखि 35 सम्म एउटा र 35 देखि 49 50 सम्मको एउटा भनेर चरण भनेका छन्, जसमा पहिलो 15 वर्षमा हामीले यसलाई मोडरेटली प्रोस्परस बनाउँछौँ, यसलाई राम्रो गरी एउटा मध्यम स्तरको समुन्नत चीन बनाउँछौँ र दोस्रो चरणमा हामीले यसलाई हरेक हिसाबले समृद्ध समाजवाद बनाउँछौँ भनेर लागेका छन् र चीनका सम्पूर्ण योजनाहरू त्यस हिसाबले केन्द्रित छन्। यसको अर्थ अबको करिब 28 वर्षपछि उनीहरूको योजना अनुसार चीन समाजवादी बन्छ भन्ने हो। यो चीनको क्रान्ति सम्पन्न भइसकेको, जनवादी क्रान्ति सम्पन्न भइसकेको 100 वर्ष पछाडि मात्रै उनीहरूका समाजवाद आउँदैछ। यो एउटा लामो व्यवहारिक प्रक्रिया हो, यो काल्पनिक कुरा होइन। चिनियाहरूले 49मा क्रान्ति गरे, करोडौँ हातहरू भन्नुहोस् न, क्रान्ति गर्दा कति थिए? 60-70 करोड, यस्तै 60 वा 70 करोड चाहिँ चिनियाहरू थिए। त्यत्रा चिनियाहरूले त्यत्रो प्रयत्न गर्दाखेरि भन्नु 70 वर्ष करिब लाग्यो त्यहाँको। हरेक चिनियाले भात खान्छ है, हरेक चिनियाले कपडा राम्ररी लाउँछ है, हरेक चिनिया एउटा घरमा बस्छ है भन्ने बनाउनका लागि 70 वर्ष मेहनत गर्नु पर्यो। हामीले त यो विकास भने, प्रगति भने, समाजवाद भने यस्तो सस्तो बनाइदियौँ कि आजै मैले भनेपछि आउँछ, नेताले भाषण गरिदिएपछि आउँछ, एउटा ठुलो नेता आउँछ त्यसले भाषण गरिदिन्छ अथवा केही गर्छ, केही उखरमाउलो गर्छ र त्यसले समाजवाद ल्याउँछ जस्तो यस्ता भ्रममा फसिराखेका छौँ, अहिले पनि फसिराखेका छौँ वास्तवमा। त्यसो गर्दाखेरि चाहिँ हाम्रो मार्क्सवादले, हाम्रो समाजवादले हामीलाई बढीभन्दा बढी व्यवहारिक हाम्रो जीवन, आजको जीवन, आज बाँचेको जीवन, यसलाई छुने गरी हाम्रो समाजवादलाई व्याख्या गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यस हिसाबले भन्दा मेरो के हो त यसको रूपरेखा भन्न सकिन्छ कि सकिँदैन भन्दा म चाहिँ भन्दै आएको छु, त्यसमा कसैले कन्ट्राडिक्ट गर्नु भएको छैन अहिलेसम्म चाहिँ। यो चाहिँ म दाबीसितै भन्छु, मेरो पार्टीमा पनि भनेको छु, बाहिर पनि भनेको छु। दुर्भाग्य के हो भन्दाखेरि यो ठिक हो भन्नेहरू पनि त्यति देखिँदैन, या त समाजवादमा चासो छैन, मान्छेहरूलाई चाहिँ हैन, किनभने मैले अघि भनिसकेँ कि हामीलाई चासो भनेको त दैनन्दिन चुनावको छ। यो बुर्जुवा संसदवादमा फसेपछि त हामीलाई चाहिँ आज जित्यो, जितेपछि के गर्नु पर्यो भन्दाखेरि मैले सधैँ भन्ने गरेको छु, भोलि जित्नु पर्यो हैन। अनि जितेपछि के गर्ने भन्दाखेरि चाहिँ हारियो भने जित्नै परिहाल्यो, जितेपछि पनि अर्को पटक जित्नु पर्यो। यो गोलचक्करमा फसेका छौँ हामी चाहिँ। यसले गर्दाखेरि यी सबै कुरामा त हामी बेखबरै रहेका छौँ। तर के हुन्थ्यो होला, अस्ति हामीले पार्टी एकता गर्यौँ, धेरै ठुलो कुरा हो यो। के अरे प्रचण्ड र केपी ओलीको झगडा परेछ, पार्टी विभाजित भएछ, त्यस पछाडि फेरि अर्को कोर्समा लागेछ। कुरा यति मात्रै छैन। नेपालमा समाजवादको, मार्क्सवादको विकासको इतिहासको कुरा गर्ने हो भने त्यो पार्टी एकताले एउटा असाधारण असाधारण बाटो खोलेको थियो। त्यसले 10 वर्षमा, मैले भन्दै आएको छु, 10 वर्ष 12 वर्ष हुन सक्ला, 7 वर्ष हुन सक्ला, हामीले धेरै ठुलो सामाजिक, आर्थिक, राजनीतिक फड्को मार्थ्यौँ। त्यो विभाजनले, कम्युनिस्ट पार्टीको विभाजनले, त्यो विभाजनका दौरानमा को को पात्रहरू संलग्न भए, ती पात्रहरूले गरेको डरलाग्दो एक खालको प्रतिक्रान्ति भन्छु मैले, त्यो के भयो भन्दा आज त्यो सम्भावना झन्झन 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 पर पर जाँदैछ। यदि त्यसो भएको भए के हुन्थ्यो? हामी अहिले मैले भने सिद्धान्तको कुरा हामीले भन्यौँ कि नेपाल पुँजीवादी समाज हो, तर यो समाजको हाम्रो पुँजीको मुख्य चरित्र दलाल पुँजी छ। दलाल पुँजी भने के हो भन्दाखेरि नकमाइकन, उत्पादन नगरिकन बढ्ने पुँजीको चरित्र दलाल पुँजी हो। त्यसको बाहुल्यता छ। अथवा पुँजी बढिरहन्छ तर रोजगारी बढ्दैन, पुँजी बढिरहन्छ तर उद्यम बढ्दैन, उद्यम र रोजगारी नबढेपछि त्यस्तो पुँजी कसरी बढ्छ भन्दा उद्यम बिनाको पुँजी बढ्छ। रातारात पुँजीपति भइरहेका छन्, पैसा कमाइरहेका छन्, कोभिड आओस् वा नआओस्, अरू केही होस् वा नहोस्, अथवा मुलुक आर्थिक सङ्कटमा छ वा छैन, जेसुकै होस्, तर मान्छेहरूको पुँजी चाहिँ बढिरहेका छ, पुँजीपतिहरूको पुँजी चाहिँ बढिरहेका छ। कसरी बढेको छ भन्दा उनीहरूले उत्पादनशील लगानी नगरिकन अनुत्पादक लगानीबाटै पुँजीपति पुँजीपति भइरहेका छन्। मुलुकको न उद्योग छ न रोजगारी छ। यसलाई नफेरिकन तपाईँ यो हामीले अहिले भन्दैछौँ नेकपा एमाले समृद्ध नेपाल के अरे सुखी नेपाली समृद्ध नेपाल भन्दैछौँ, 21औँ शताब्दीको के समाजवाद भन्दै हुनुहुन्छ कमरेड प्रचण्डहरूले, होइन? अब हाम्रो कमरेडले एकीकृत क्रान्ति के भन्दै हुनुहुन्छ? तपाईँ यो दलाल पुँजीवादसँगको आफ्नो आफ्नो सम्बन्धलाई प्रष्ट नपारेसम्म अगाडि बढ्न सकिँदैन। समाजवादको आजको चुनौती यही हो। आगामी 10 वर्ष 12 वर्षका लागि समाजवादको चुनौती त्यो हुनेछ। एउटा यो चुनौती हो र यो कुरालाई अर्को चुनौती छ। अर्को चुनौती यो बुर्जुवा संसदवाद हो। यो बुर्जुवा संसदवाद भनेर मैले यो संसद हिँडाइदिउँ, यो संसद काम छैन पनि भन्दै छैन। हामी जानुपर्ने यही वा अर्को तरिकाको के अरे संसदीय वा लोकतान्त्रिक बाटोबाटै जानुपर्नेछ। यो बाटोबाट, यस्तो बाटोबाट हिँड्नुपर्छ भन्ने कुरा फेरि मार्क्सवाद विपरीत होइन, लेनिनवाद विपरीत होइन, माओ सेतुङका कुनै सिद्धान्तले यसको खण्डन गर्दैनन्। माओ सेतुङले सबभन्दा राम्रो क्रान्तिका बारेमा एउटा क्रान्ति कसरी गरिन्छ भन्ने बारेमा लेख्नुभएको 1938 को एउटा आर्टिकल हो, युद्ध र रणनीतिका समस्याहरू। त्यसमा धेरै राम्ररी व्याख्या गर्नुभएको छ, धेरै राम्रो गरे। माओ सेतुङ त्यो राज्य सत्ताको जन्म बन्दुकको नालबाट हुन्छ भन्ने त्यो एउटा वाक्य छ। त्यो वाक्य चाहिँ जो हाम्रो माओवादी साथीहरूले जनयुद्धमा भयङ्कर लगाउनु भयो, त्यही वाक्य सुनाएर एमालेका धेरै मान्छेहरू चाहिँ माओवादी जोइन गरे। त्यही वाक्य भएकै आर्टिकल हो त्यो आर्टिकल। धेरै प्रश्न के छ भने जहाँ प्रजातन्त्र छ ती ठाउँमा क्रान्तिको बाटो प्रजातान्त्रिक हुन्छ, जहाँ प्रजातन्त्र छैन ती ठाउँमा क्रान्तिको बाटो हिंसात्मक सशस्त्र हुनु बाहेक अर्को उपाय छैन भन्ने माओ सेतुङको निष्कर्ष छ। यो माओ सेतुङले भने भनेर होइन, फेरि यो कुरालाई राखेर तपाईले संसारका अरू सबै घटनालाई हेर्नुहुन्छ, स्वयं मार्क्सको व्याख्यालाई हेर्नुहुन्छ। अघि हाम्रो डिपिजीले पढ्नुभएको सुरुको प्याराग्राफको त्यही एउटा प्याराग्राफमा छ, त्यही प्याराग्राफ हो अथवा त्यससँग जोडिएको प्याराग्राफमा त्यसमा व्याख्या छ क्रान्ति कसरी हुन्छ भन्ने कुराको मार्क्सको व्याख्या छ। लेनिनले करिब 19 देखि 22 सम्म लेख्नुभएका धेरै चिजहरूमा यो ऊहरू भेटिन्छ र माओ सेतुङले यसलाई अझ राम्रो गरी लेख्नु भएको छ। यस अर्थमा हामीले यो लोकतान्त्रिक तरिकाले नै जाने हो। मार्क्सवाद, मार्क्सवादी परम्परा, लोकतन्त्र विरोधी, निरङ्कुशताको पक्षधर, सर्वसत्तावादी हुँदै भएन। यो लोकतन्त्र पक्षधरै हो। विभिन्न व्यवहारमा जाँदाखेरि कहाँ कसरी गयो, कहाँ कसरी गयो, ती अरू कुराहरू। हाम्रा सन्दर्भमा के काम लाग्छ माओ सेतुङको भन्दा त्यही काम लाग्छ। जुन जुन माओ सेतुङको काम लाग्दैन त्यो त्यो कुरा सिकेर होइन, जुन जिन्दगीमा हाम्रो जिन्दगीमा माओ सेतुङका काम लाग्छन् ती कुरा सिक्ने हो। कल्चरल रिभोल्युसन सिक्ने होइन। कल्चरल रिभोल्युसनका बेलामा यसै हेर्दाखेरि दुनियाँले के, अर्थतन्त्रले, अर्थशास्त्रले, राजनीतिक अर्थशास्त्रले के भन्छ भने यदि पिकमा रहेको यो के अरे कल्चरल रिभोल्युसन, सांस्कृतिक क्रान्ति कतिखेरको यो सायद 67तिरकै सांस्कृतिक क्रान्ति निरन्तर भएको भए चिन एउटै रहँदैन थियो, उतिखेर भत्किसक्थ्यो, ड्याङडुङ हुन्थ्यो। त्यो चाहिँ त्यो गरिबीले, भोकमरीले, सत्यानाशले बर्बाद हुन्थ्यो। त्यो चाहिँ अर्थशास्त्रले त्यही भन्छ, त्यहाँको उत्पादनले त्यही भन्छ, दैनन्दिन भएको उत्पादनले त्यही भन्छ। अनि यस्ता कुराहरूलाई अनदेखा गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि म यो सबै भनेर यसको हामीसँग यत्रो विषयमा म आफै पनि गएको केही वर्षदेखि, गएको 15-20 वर्षदेखि यही वरिपरि नै छु। यसले गर्दाखेरि म यसमा सैद्धान्तिक रूपले लामो व्याख्या गर्न चाहन्न, तर कार्यक्रमको रूपरेखा के हुन सक्छ भन्दाखेरि त्यसमा मैले भन्दै आएकै कुरालाई नै म यहाँ राख्न चाहन्छु। यस हिसाबले हेर्दा हाम्रो समाजवादको आजको चरण के हुन्छ? मैले अघि भनिसकेँ कि आज हामीलाई अगाडि बढ्न कसले रोक्छ भन्दा दलाल पुँजीवादले रोक्छ। दलाल पुँजीवाद भनेको के हो? जो उत्पादन नगरिकन पुँजी वृद्धि गर्ने हो, त्यसले रोजगारी दिँदैन। एक लाइनमा भन्ने हो भने म त अझै के भन्ने गरेको छु, भन्न थालेको छु अहिले भन्दाखेरि, जुन दिन यो नेपालीका छोरा, यो नेपालीका छोरीको अन्तिम किस्ता, अन्तिम जहाज त्यो अरब दुनियाँबाट र मलेसियाबाट हाम्रा अन्तिम छोराछोरीहरू, हाम्रा अन्तिम कामदार छोराछोरीहरू बोकेर जुन दिन हाम्रो प्लेन यो त्रिभुवन विमानस्थलमा ल्यान्ड गर्छ, त्यस दिन क्रान्तिको पहिलो चरण, हाम्रो समाजवादी क्रान्तिको पहिलो चरण त्यस दिन पुरा हुन्छ। यो नोट गरिराख्नुहोस्। कहिले हुन्छ भन्दा जुन दिन हाम्रा छोराछोरीको अन्तिम किस्ता जहाज चढेर यहाँ आउँछ र तिनलाई हामीले स्वागत गर्छौँ। हामी हाम्रा यहाँ खान नपाएर लखेटिएर, इतिहासले लखटेका, वर्तमानले लखटेका, दलाल पुँजीवादले लखटेका हाम्रा छोराछोरीको यो अन्तिम किस्ता हो। अब हाम्रो कोही मान्छे यसरी बाध्य भएर यहाँ भित्रबाट देशबाट लखेटिएर अन्त कहीँ छैन हाम्रो मान्छे। तुलनात्मक लाभ हेरेर कहीँ गएका छन् भने हुन सक्छन्, ती अझै धेरै हुनेछन्। त्यतिखेर चाहिँ हाम्रा मान्छेहरू यहाँभन्दा बढी तलब पाइन्छ भनेर, योभन्दा राम्रो जिन्दगी पाइन्छ भनेर, योभन्दा राम्रो हैसियत हुन्छ भनेर राम्रो अध्ययन गर्नका लागि अझै धेरै विद्यार्थीहरू हाम्रो छोराछोरीहरू होलान्। तर पेट पाल्नका लागि यहाँबाट लखेटिएर काम नपाएर विदेश जाने मान्छेहरूको अन्तिम किस्ता नेपालमा ल्यान्ड गर्दाखेरि त्यो चाहिँ हाम्रो समाजवादी क्रान्तिको त्यो करिब कमरेडलाई बेलाको नेताहरू भनेको 16 श्राद्धको पुरेतहरू जस्तै हुन् भने मैले र आफ्नो कुरा गर्दैछु। र समाजवादको बारेमा रूपरेखाको कुरा गर्दाखेरि मैले त्यसलाई त्यही पछिल्लो लाइन दोहोऱ्याएँ। जुन दिन हाम्रो छोराछोरीहरूको अन्तिम किस्ता बाध्य भएर बाहिर गएर काम गरिरहेका छोराछोरीहरूको अन्तिम किस्ता फर्किन्छ, त्यस दिन पहिलो चरण यो 10 देखि 12 वर्ष लाग्न सक्छ। अब कसरी लागू हुन सक्छ भनेर प्रोग्राममा राख्ने हो। यति मात्रै पनि होइन, प्रोग्राममै पनि के हुन सक्छ त भन्दा 1 2 3 4 5 यसको साइन पोस्टहरू के हुन्छन् त, हाम्रो प्रोग्रामको साइन पोस्टहरू के हुन सक्छन्?
अगाडि सार्नु भएको छ, त्यसमा प्रतिक्रिया व्यक्त गरौँ कि कार्यपत्रमा प्रतिक्रिया व्यक्त गरौँ, म बडो अन्यलमा छु। त यी कुनै कुरामा प्रतिक्रिया व्यक्त गर्नुभन्दा पहिले म आयोजकहरूप्रति मेरो आलोचना राख्न चाहन्छु। तपाईँहरू समाजवादको ठुल्ठुला कुरा गर्नुहुन्छ, टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्न भने समाजवादको गफ धेरै गर्ने कुराको कुनै अर्थ छैन। मैले देखेको छु ठुल्ठुला कार्यक्रमहरूमा प्रमुख अतिथि आइरहेका हुन्छन्, कार्यक्रम चलिरहेको हुन्छ, विशिष्ट अतिथि आइरहेका हुन्छन्, कार्यक्रम चलिरहेको हुन्छ। त्यसो हुनाले कार्यक्रम तपाईँले समयमा सुरु गर्ने, दिइएको समयभित्र मान्छेलाई बोल्नका लागि नियन्त्रण गर्ने अनि समयमा कार्यक्रम सम्पन्न गर्ने बानी बसाल्नु पर्यो। समाजवादको निम्ति पहिलो आधारभूत कुरा त्यो। पुँजीवादी देशमा जानुहोस्, समाजवादी देशमा जानुहोस्, समयको महत्त्व उनीहरूले बुझेका छन्। पुँजीवादीहरूले पनि बुझेका छन् र साम्यवादीहरूले पनि बुझेका छन्। कसले बुझेका हुँदैन भने सामन्तवादीहरूले बुझेका हुँदैनन्। उनीहरूलाई आनन्द हुन्छ, घन्टौँ बिताएको छ, हप्तौँ बिताएको छ। त्यो सामन्तवादीहरूलाई टाइम साइमसँग कुनै मतलब हुँदैन। यो कृषि प्रधान अवस्थाको यो पुरानो चिन्तन मात्रै हो। औद्योगिकरणको युग सुरुवात भएदेखि समयको अत्यन्तै मिनट मिनट सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ। अहिले म भारतमा भएको भए टाइमभन्दा बढी बोल्ने बित्तिकै कलर समातेर ठ्याक्क राखिदिन्थेँ। म गएको छु त्यहाँ भारतका कार्यक्रमहरूमा, जो उद्घोषक हुन्छ यति कडा हुन्छ, दिइएको समयभन्दा 1 मिनट पनि बढी बोल्यो भने कलर समात्छ, राखिदिन्छ। अब कलर समात्न आउँदैछ भने डरले ऊ आफै सकिदिन्छ। मलाई बोलाएको थियो एउटा कार्यक्रममा, जम्मा कार्यक्रम भयो 1.5 घन्टा, बोल्ने मान्छे भए 20 जना, तर कार्यक्रम टाइममा सुरु गरे, टाइममा सम्पन्न गरे। एउटाले अलि टाइम मिच्दै थियो, 1 मिनटको समय दिएको 2 मिनट जान खोज्दै थियो, ठ्याक्क जाने अगाडि आउने बित्तिकै सुट्ट बसिहाल्यो, छोड्यो। त्यो सिपिआइएमएलको पनि कार्यक्रममा मैले त्यही देखेँ।
उद्घोषक त बलियो बस्छ,
उद्घोषक पातलो देख्यो भने सातो जान्छ। म दक्षिण कोरियामा गएको थिएँ, त्यहाँको कार्यक्रममा चाहिँ समय दियो एकजनालाई 45 सेकेन्ड, 45 सेकेन्डमा उसले आफ्नो भाषण सक्यो। अर्कोलाई दियो 1 मिनट, मलाई समय दिएको थियो, प्रमुख अतिथि म थिएँ, मलाई कानमा खुसुक्क भन्यो 5 to 10 minutes, अनि मैले 7 मिनटमा भाषण सकेर बसेँ। यो सबभन्दा पहिले हामी आफ्नो कार्यशैलीमा, बानी व्यवहारमा सुधार गर्नुपर्छ। समाजवादको पहिलो कुरा के हो भने वैज्ञानिक नियमको पालना गर्ने। र अब अर्को कुरा म भन्न चाहन्छु, जहिले पनि कम्युनिस्टहरू यथार्थवादी हुन्छ। पुरानो सन्दर्भको कुरा ल्याउनु भयो हाम्रो धर्मेन्द्रजीले, त्यसमा अलिक करेक्सन गर्नुहोस्। 28 सालमा होइन, 2031 सालको जेठ 14 र 15 गते यो 2 दिन दुईजना नेता बसेका थियौँ। झापाको पार्टीको नेता सीपी मैनाली, मोरङ पार्टीको नेता माधव नेपाल, यी दुईजना हामी बसेर क्रान्तिकारी अपिल नामको अपिल प्रकाशित गरेका थियौँ। 31 सालको जेठ 14 र 15 गते विराटनगरको रानीमा र रानीमा पनि मेरै डेरा। त्यसपछि 32 सालको जेठ 24 र 25 गते कोअर्डिनेसन केन्द्रको हामीले स्थापना गरेका थियौँ। तर स्थापना गर्दाखेरि 8 जना नेतामध्ये 6 जना त्यहाँ पुग्नुभयो, 2 जना नआए पनि हामीले 8 जनालाई संस्थापक नेता भन्यौँ। त 8 जना मध्ये सीपी मैनाली सचिव र पोलिट ब्युरो मेम्बर म थिएँ र एकजना अर्को भारतका नक्सल आन्दोलनका नेता थिए, उनी पछि गए, मारिए आदि इत्यादि। अब जहाँसम्म 31 सालमा या 32 सालमा आउँदाखेरि दक्षिणपन्थी होइन, त्यो एउटा उग्र वामपन्थी भड्काउ हाम्रो दिमागमा थियो। हामीले A1 area, 1 unit, 1 squad, 1 action को नीति अगाडि सारेका थियौँ। त्यसपछि जमिनदार दलाल खतम अभियानलाई मूल हाम्रो उद्देश्य अगाडि लिएका थियौँ। त्यसो हुनाले त्यतिखेरको चाहिँमा उग्र वामपन्थी चिन्तनहरू हामीमा व्याप्त थिए। अब पछि गएर दक्षिणपन्थी भयो कि यथार्थवादी भयो त्यो हामी विश्लेषण गरौँ। तर समाजको यथार्थतालाई जसले बुझ्न सक्दैन, जनताको चेतनालाई जसले बुझ्न सक्दैन, जनताको चेतनामा, जनताको दिमागमा परिवर्तनको निम्ति जसले भूमिका निर्वाह गर्न सक्दैन, जनतालाई आफ्नो वरिपरि गोलबन्द गर्न सक्दैन, त्यो पार्टीले परिवर्तनको अगुवाई गर्न सक्दैन। त्यसो हुनाले यहाँ सङ्ख्याको कुरा ल्याउनु भयो कि बहुमत जनताले भोट खसालेपछि त्यो क्रान्तिकारी हुँदैन। श्रीलङ्कामा राष्ट्रपतिको चुनाव चुन्ने प्रणाली भएको हुनाले त्यो ठिक हो भन्ने कुरा होइन। श्रीलङ्का मान्छे आजित भइसकेका छन् र यो प्रणाली सबैभन्दा खतम प्रणाली हो भनिरहेका छन्। फिलिपिन्सका जनता वाक्क दिक्क भइसकेका छन्। प्रत्यक्ष रूपमा आएका राष्ट्रपति कति तानाशाह हुन्छन् भने उनीहरूले भोगिसकेका छन्। अब यो नेपालमा अर्को तानाशाह जन्माउन खोजेको हो भने त्यो प्रणालीमा जाऊ, नभए त्यसले जनवादी नेता, क्रान्तिकारी नेता जन्माउला भन्ने मलाई विश्वास छैन। त्यसो हुनाले प्रणालीको चाहिँ विश्लेषण भनेको यो शासन प्रणालीको आधारले मात्रै हुँदैन, यसको आर्थिक सम्बन्ध सामाजिक सम्बन्धसँग जोडिएको हुन्छ, उत्पादन सम्बन्धसँग जोडिएको हुन्छ। अर्थात् त्यो समाज समानतामा आधारित समाज निर्माण गर्ने उद्देश्यमा कति अगाडि बढिरहेको छ, न्यायको स्थापना गर्ने कुरामा कति अगाडि बढिरहेको छ, विकासको बाटोमा कति लम्काउन सकिएको छ। त्यसो हुनाले समाजवादका बारेमा तपाईँहरूको यो कार्यपत्रको बारेमा भनौँ या विषयको बारेमा भनौँ, मलाई लागेको टिप्पणी गर्नुपर्ने कुरा के हो भने समाजवाद नै के हो भन्ने बारेमा तपाईँहरूले यो विषय राख्नु पर्दथ्यो, त्यसको एउटा च्याप्टर राख्नु पर्दथ्यो। के हुँदाखेरि समाजवाद हुन्छ? उत्पादनमा वृद्धि गरेर समाजवाद हुन्छ कि? त्यसो भए के भन्छन् यो सिङ्गापुरमा समाजवाद किन छैन? तीव्र आर्थिक विकासको गति लिने कुरा नै समाजवाद हुन्छ भने यी ठुल्ठुला पुँजीवादी मुलुकहरू किन हुँदैनन्? समाजवाद भनेकै के हो? के हुँदाखेरि समाजवाद हुने गर्दछ? समाजवाद ल्याउनका लागि अवश्य पनि क्रान्तिकारी पार्टी नै चाहिन्छ, कम्युनिस्ट पार्टी नै चाहिन्छ, मार्क्सवाद लेनिनवाद नै चाहिन्छ। यी सबै कुराको सन्दर्भमा त्यो विचारले लयस भएका, अर्थात् वर्गीय दृष्टिकोणले ओतप्रोत भएका, त्यसबाट प्रतिबद्ध भएका नेता र कार्यकर्ताहरू चाहिन्छ। तर अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा यी दुईटा गलत प्रवृत्ति व्याप्त छ। एउटा व्यक्तिवादी प्रवृत्ति छ र दोस्रो भनेको भ्रष्टीकरणको प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिलाई हामीले निमिट्याउन पारेनौँ भने सिद्धान्तका ठुल्ठुला कुरा गरे पनि त्यसको केही अर्थ रहँदैन। त्यसो हुनाले यो भ्रष्टीकरणले नै दलाल नोकरशाही पुँजीवादलाई या दलाल पुँजीवादलाई मलजल प्रदान गरेको छ, उसको साँठगाँठ बढाएको छ, सबै क्षेत्रमा सेटिङ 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 कायम गर्ने गरेको छ। त्यसो हुनाले कम्युनिस्टहरू भनेको सबभन्दा बढी इमान्दार हुन्छन्, अनेस्ट, इमान्दार हुन्छन्, निष्ठावान हुन्छन्, राष्ट्र, जनता र समाजप्रति समर्पित हुन्छन्। यी आधारभूत कुराहरू हुन् जो समाजप्रति, राष्ट्रप्रति, जनताप्रति समर्पित छैनन्, उनीहरूको मुक्तिको निम्ति लाग्दैनन्, उनीहरूले भोग्नु परेको पीडा र वेदनालाई सम्बोधन गर्ने काममा अगुवाई गर्दैनन् भने ती जनताले उनीहरूलाई साथ दिन सक्दैन। त्यसो हुनाले मैले भने कि अहिले हाम्रो समाजमा रहेका समस्याहरू के हुन्? घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा लगायतका समस्यादेखि लिएर असमानता र गरिबी, त्यसै गरी अन्याय, अत्याचार र विभेद, यी सबै समस्याहरू हामी देखिरहेका छौँ। यी सबै समस्यालाई सम्बोधन गर्ने हिसाबले अघि बढ्नका लागि अवश्य पनि हामीले बनाएको संविधानमा निकै राम्रा कुराहरू छन्। तर संविधानको कागजमा लेखेर के हुन्छ? त्यहाँ लेखिएको मौलिक हकका कुराहरू हेर्नुभयो भने समाजवादको निम्ति अर्थतन्त्रका तीनटा खम्बालाई अगाडि सार्ने ती मान्यतालाई तपाईँ हेर्नुभयो भने ती मान्यतामा तपाईँ अहिले खोट देखाउन सक्नुहुन्न। तर सवाल के हो भन्दाखेरि त्यसअनुसार हामी कति अगाडि बढ्यौँ? कम्युनिस्ट पार्टी नै सरकारको नेतृत्व प्राप्त गरिसकेपछि आज कम्युनिस्ट पार्टी नै झन्डै 2/3 बहुमतको हैसियत हासिल गरिसकेपछि त्यसले त्यो बाटो कतिको अवलम्बन गर्न सक्यो? त्यसमा हामी कति गम्भीर भयौँ? हामीले कति त्यसबारेमा गहिरो विचार विमर्शहरू गऱ्यौँ, गम्भीर हामीले मन्थनहरू गऱ्यौँ। नेपाली समाजका समस्याहरू के हुन्, यो समस्यालाई समाधान गर्ने तरिकाहरू के हुन सक्दछन्, त्यसको निम्ति राजनीतिक कार्यकर्ताहरूको भूमिका के हुन्छ, समाजसेवीहरूको भूमिका के हुन्छ, राज्यका संयन्त्रहरूको भूमिका के हुन्छ, राज्यले लिने नीतिहरूको भूमिका के हुन्छ, राज्यले लिएका कानुन बनाएका कानुनहरूले कस्तो भूमिका निर्वाह गर्न सक्दछ आदि इत्यादि विषयहरूको बारेमा गम्भीर चिन्तन मनन भएन। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, कमसेकम त्यस विषयमा तपाईँहरूले प्रवेश गर्नुभएको छ। समाजवाद समाजवाद हामी भनिरहेका छौँ। यो उही भारतमा भन्थे समाजवाद बबुआ धीरे धीरे आयो, यो धीरे धीरे आयो भन्ने नाउँबाट हुनेवाला छैन। त्यसको निम्ति त्यो समाजवादप्रति हामी कति मात्रामा प्रतिबद्ध छौँ, त्यसको निम्ति हामी जनताको समस्याप्रति कति संवेदनशील छौँ, हामी आफै कति संवेदनशील छौँ, पार्टी कमिटीहरू कति संवेदनशील छन्, कार्यकर्ताहरू कति संवेदनशील छन्, यी सबै प्रश्नहरू खडा हुन्छन्। म त समाचारका ती शीर्षकहरू देख्दछु जहाँ मिटर ब्याजीले अत्याचार गरेर जनताको बेहाल भएको खबर सुन्दाखेरि हामी सबैको मन पोल्नु पर्ने हुन्छ। ती महिलालाई बलात्कार गर्ने बलात्कारीहरूको हाली मुहाली चलेको कुराहरू जब हामी देख्दछौँ हाम्रो मन पोल्नु पर्दछ। त्यसै गरी हामी देख्ने गर्दछौँ कसरी विदेश जान खोज्ने मानिसहरू ऋण लिएर अनि त्यही सहकारीको नाउँमा लिएका ऋणहरू अनि त्यो ऋण चुक्ता नगर्दाखेरि उनीहरूको हरिबिजोग भएको स्थिति, त्यो देख्दाखेरि पनि मन पोल्दछ। सहकारी काम कुरा शब्दको हिसाबले बहुत राम्रो भए पनि सहकारीको त्यो मान्यताको आधारमा राम्ररी चल्न सकिरहेको छ कि छैन? वास्तवमा हामीले साना साना पुँजीहरू थोरथोरै छरिएका पैसालाई एक ठाउँमा सङ्कलन गरेर त्यसको समुचित उपयोग गर्ने कुराहरूमा लाग्नुपर्ने कुराहरू, बनाइएका संरचनाहरू, ती संरचनालाई निर्देशित गर्ने कानुनहरू, ती कानुनहरू नै ठिक ढङ्गले बनेका छन् कि छैनन्, त्यसको राम्रो अनुगमन भएको छ कि छैन, यावत कुराको बारेमा गहिरो चिन्तन मननको आवश्यकता छ। त्यति मात्र छैन, म भन्दछु कि अहिलेको राजनीतिक दलहरूमा गैर राजनीतिक चरित्र हाबी भएको छ। यो गैर राजनीतिक चरित्र हाबी भएको छ। क्रान्तिकारी वर्ग दृष्टिकोण छँदै छैन। जनता राष्ट्र समाजप्रतिको जिम्मेवारी बोधको भावना नै छैन। जै जै मात्रामा चाहिनुपर्ने हो देशभक्तिको भावना, जनताप्रतिको समर्पण भाव, अनि त्यसै गरी लोकतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यताप्रतिको आत्मसाथीकरण, यी सबै कति हुन सकेका छन् कि छैनन्, यी सबै हामीले आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। यसका साथसाथै हामीले जहिले पनि यो सर्वहारा वर्गको अग्रदल भएको हुनाले दूरगामी चिन्तन राख्ने काम अरू कुनै वर्गले राख्न सक्दैन, त्यो सर्वहारा वर्गले राख्न सक्दछ। सर्वहारा वर्गको अगुवा जस्ता कम्युनिस्ट पार्टी हो, त्यो कम्युनिस्ट पार्टीका नेताहरूले दूरगामी दृष्टिकोण, दूरदृष्टियुक्त सोच राखेर चल्नुपर्नेमा, अर्थात् यो समाजको परिवर्तन गर्ने परिकल्पना सपनालाई देख्न सक्ने र त्यसलाई साकार पार्नका लागि यथार्थको धरातलमा उभिन सक्ने र त्यसमा हामीले लगानी र प्रतिफल यो दुईटैको राम्रो हिसाब किताब गर्न सकिने, त्यसले आजको आवश्यकता र भोलिको आवश्यकतालाई राम्ररी विश्लेषण गर्न सकिने र आज त्यो काम गर्दाखेरि त्यसले दिने प्रतिफल र त्यसले दिने जुन फाइदा छ, जनतालाई पुग्ने लाभ छ, त्यसले भोलिको निम्ति अरू ठुलो दायरामा जनतालाई लाभ दिन सक्ने स्थिति सृजना गर्ने कसरी, यी सबै कुराहरू सोचिएन भने हामी पैसा केमा खर्च गर्छौँ? बिना कामको धानको बालालाई हेर्ने टावर खर्च गर्ने कुरामा, टावर बनाउने कुरामा अरबौँ खरबौँ रुपियाँ खर्च गर्छौँ। बिना कामको त्यतिकै पानी जहाजको निम्ति हामी अनि अहिले लाग्ने सामानको उत्पादनमा जोड दिएका हुँदैनौँ। अर्थात् म ठ्याक्क सम्झिन्छु तङ सियाओपिङको त्यो सोच। तङ सियाओपिङले चीनलाई जब आधुनिकीकरणको बाटोमा लगे, उनले पहिलो समस्या के देखे भने ग्रामीण क्षेत्रमा फैलिएको बेरोजगारीलाई, उत्पादनबाट वञ्चित भएका ती जग्गा जमिनलाई उत्पादनमुखी बनाउने कसरी। त्यस क्षेत्रमा उनले सफलता हासिल गरिसकेपछि उनले औद्योगिकरणको क्षेत्रमा सारा राज्यको स्रोत खर्च गरे, तर बीचमा उनले के देखे भने समस्या त हाम्रो पूर्वाधारको अभाव पो रहेछ। पूर्वाधारको अभाव, भौतिक पूर्वाधारको अभाव हुने बित्तिकै उनले त्यसपछि सिपयार्डहरू निर्माण गर्ने कुरामा, रेलवेहरू बनाउने कुरामा, बाटा घाटाहरू निर्माण गर्ने कुरामा अनि हवाई मैदानहरू र हवाई जहाजहरूको निर्माण र विस्तार गर्ने कुरामा उनले ध्यान दिए। अर्थात् कदम पनि मिलेको हुनुपर्दछ, स्टेप बाई स्टेप।
यी सबै कुराको सन्दर्भमा नै लेनिनका सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भने लेनिनले नै भन्नुभयो, तर लेनिनको मान्यताबाट चीन विचलित भएर गयो। लेनिनले के भन्नुभएको थियो भने समाजवादको बारेमा दुईटा कुरा, समाजवाद प्रथा प्लस औद्योगिक विद्युतीकरण, electrification plus socialism is equal to communism भन्नुभएको थियो। कसरी होला भनेर मान्छेको दिमाग घुम्न सक्दछ। यसको कारण के हो भने विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्न सक्नु पर्दछ भन्ने सोच त्यही बेलामा लेनिनले अगाडि सार्नु भएको थियो। लेनिनले दोस्रो कुरा भन्नुभएको थियो, दोस्रो कुरा के भन्नुभएको थियो भने जसले काम गर्दैन उसले खाना पाउँदैन भन्नुभएको थियो। तर माओ सेतुङले पछि के गरिदिनु भयो भन्दाखेरि सबै मान्छे कोही पनि भोका नहुन्, सबैले काम गरे पनि नगरे पनि खानाको सुनिश्चितता राज्यले गर्न पाउनुपर्छ। राज्यले गर्ने भन्ने बित्तिकै मान्छेमा काम नगरिकन खाने बानी बढ्न थाल्यो, उत्पादनमा प्रतिस्पर्धा हुन थालेन, अनि मान्छे उद्यमी हुन थालेन, हुन सकेन, अनि कामको मेहनतको मूल्य कुनै रहेन। धेरै काम गर्दा धेरै उसले कमाउने, थोरै काम गर्दा थोरै कमाउने, यो ढङ्गको स्थितिको फेजमा अहिले चीन छ भन्ने कुरालाई बुझ्न सकेन। त्यसो समाज कुन फेजमा छ, समाजवादको प्रारम्भिक चरणमा छ या पुँजीवादको प्रारम्भिक चरणमा छ, यी जम्मै कुराको राम्रो विश्लेषण गरेर तब मार्क्सले भन्नुभएको थियो, त्यो बेलामा लेनिनले भन्नुभएको थियो, मार्क्सले अझै भन्नुभएको थियो कि समाजवाद सबभन्दा पहिले कहीँ आउँछ भने उहाँले जर्मनीमा आउँछ भन्नुभएको थियो। उहाँले विकसित पुँजीवादी देशमा समाजवाद आउँछ भन्नुभएको थियो, तर उहाँको परिकल्पना सही देखिएन। पछि गएर औद्योगिक रूपमा पछाडि परेको रुसमा पहिलो समाजवाद आयो। कोसिस त फ्रान्समा भएको थियो, पेरिस कम्युनले 60 दिनसम्म आफ्नो हातमा सत्ता त राखेको थियो, तर त्यो टिक्न सकेन। भनेपछि मार्क्सको सोच के थियो भने उत्पादन अत्यन्तै उत्पादनमा अगाडि बढेर विकासको नयाँ चरणमा पुगिसकेपछि अनि आर्थिक आधार तयार भइसकेपछि माथिल्लो ढाँचामा परिवर्तन गर्न सजिलो हुन्छ भन्ने मान्यता अगाडि सार्नु भएको थियो। तर त्यस्तो मात्रै हुँदो रहेनछ। लेनिनले उहाँले देख्नुभयो कि जबसम्म जनताको चेतनालाई ध्यानमा राखिकन अगाडि बढिएन भने जनताको बिचमा जान सकिँदैन, जनताको विश्वास जित्न सकिँदैन, अनि उहाँले निर्वाचन प्रणालीलाई पनि उपयोग गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्नु भएको थियो। त्यस हुनाले मार्क्सवाद भनेको यो जडसूत्रवाद होइन, मार्क्सवाद भनेको माला जप्ने सिद्धान्त होइन, मार्क्सवाद भनेको एउटा परिवर्तनको सिद्धान्त हो। यो यथार्थतामा टिकेको यो सिद्धान्त हो। यथार्थताको धरातलमा नटेकेर यथार्थलाई परिवर्तन गर्न सकिँदैन। त्यस हुनाले हामीले जहिले पनि ख्याल के गर्नुपर्छ भने दुईटा पक्षलाई, व्यवहारका दुईटा पक्ष अर्थात् तथ्यबाट सत्यमा पुग्ने कुरा। तथ्य भनेको यथार्थता जे हो त्यो यथार्थतालाई महसुस गर्ने कुरा। नेपाली समाजका यथार्थता के हुन्? विकृति होस्, विसङ्गति होस् या अरू राम्रा पक्षहरू हुन्, यी सबै यथार्थता हुन्। ती सबै यथार्थताले हामीलाई कहाँ पुर्याउँछ भने एउटा निष्कर्षमा पुग्नका लागि हामीलाई प्रेरित गर्छ। त त्यो प्रेरित गर्ने सन्दर्भमा नै नेपाली कम्युनिस्टहरू यी तिनटै क्षेत्रमा अग्र मोर्चामा उभिन चाहन्छन्। एउटा देशभक्तिको मोर्चामा सच्चा देशभक्त शक्तिको रूपमा नेपालमा कुनै छन् भने ती कम्युनिस्टहरू मात्रै छन् भन्ने कुरालाई कम्युनिस्टले स्थापित गर्न चाहन्छ। त्यसै गरी लोकतन्त्रको मोर्चामा अधिनायकवादका विरुद्धमा जुझ्नका लागि कोही सबभन्दा अगाडि बढ्छ भने, जीवनको बलिदान गर्न तयार हुन्छ भने ती इमान्दार कम्युनिस्टहरू नै हुन् भनेर लोकतन्त्रको मोर्चामा त्यसको सम्बलको रूपमा आफूलाई उभ्याउन चाहन्छ। त्यसपछि समानता, न्याय र जनजीविकाको क्षेत्रमा पनि जो समर्पित भएर कोही लाग्न सक्दछ भने ती कम्युनिस्टहरू मात्रै हुन्। त्यस हुनाले उनीहरू भिजनरी हुन्छन्, दूरदृष्टियुक्त हुन्छन् र परिवर्तनको निम्ति उनीहरू आफूलाई त्याग, तपस्या, बलिदानको भावनाले प्रेरित गरिरहेका हुन्छन्। त्यस हुनाले जसमा सङ्कल्प छैन, जसमा भिजन छैन, उसमा सङ्कल्प हुँदैन। जसमा सङ्कल्प छैन उसमा आत्मविश्वास हुँदैन। जसमा आत्मविश्वास हुँदैन उसमा गति हुँदैन र जसमा गति हुँदैन उसले कुनै पनि परिवर्तन ल्याउन सक्दैन। अहिलेको नेपाली समाजमा जनतामा आएको, जनतामा देखा परेको चेतनामा परिवर्तन गर्नु पर्यो। जनताको चेतनामा पछौटेपनलाई हटाउनका लागि, सिङ्गो समाजलाई परिवर्तन गर्नका लागि कार्यकर्ता राम्रो बनाउनु पर्छ, मलाई बडा खुसी लागेको छ तपाईँहरू एउटा स्कुल, एउटा कलेज बनाउने कुरामा अगाडि बढ्न चाहिरहनु भएको छ। त्यो बहुत राम्रो कुरा पनि हो। मार्क्सवादको स्कुलिङ चाहियो, मार्क्सवादको शिक्षा वास्तवमा प्रदान प्राप्त गर्ने र शिक्षालाई अध्ययन गरेका कुरालाई व्यवहारमा रूपान्तरण गर्ने त्यस्ता इमान्दार व्यक्तिहरू चाहियो। वस्तुवादी विश्लेषण गर्न सक्ने, यथार्थवादी ढङ्गले चल्न सक्ने नयाँ पुस्ताका व्यक्तिहरूलाई तपाईँले त्यो विचारले, वैज्ञानिक विचारले, मार्क्सवादी विचारले ओतप्रोत गर्नुभयो भने तिनीहरूले नै समाजलाई परिवर्तन गर्न सक्दछन्। त त्यस हुनाले तपाईँहरूको जुन सोच छ यो मार्क्सवादी ज्ञान केन्द्रलाई अगाडि बढाएर अझ यसको कलेजको रूपमा, मार्क्सवादी कलेजको रूपमा यसलाई रूपान्तरण गर्ने जुन सोच तपाईँले राखिरहनु भएको छ त्यो मलाई बडो राम्रो लागेको छ। प्रत्येक पार्टीहरूले पनि आफ्नो कार्यकर्तालाई प्रशिक्षित गर्नै पर्छ। बिना प्रशिक्षणको, बिना ज्ञान र चेतनाको र ज्ञान र चेतना अनुसारको उनीहरूको व्यवहारको अरू कुनै काम छैन। त्यसो हुनाले सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न सक्ने, दुईटैको बिचमा तालमेल हुन सक्ने कुरा मुख्य कुरा हुन्छ। अहिले यहाँ सन्दर्भ के आयो भने 2046 साल, 7 साल र 62 63 यो तिनवटाको तुलनात्मक अध्ययन गर्नुहोस्। 2007 सालमा कम्युनिस्ट पार्टी थियो, तर उसको भूमिकालाई समाजले रिकग्नाइज गरेको थिएन, राजनीतिक जगतले रिकग्नाइज गरेन। कम्युनिस्ट पार्टीका नेताहरूले भूमिका त खेले, तर के भनियो भने परिवर्तन ल्याउने तिनवटा शक्ति मात्रै बसेर कागजमा सम्झौता गरे। राणाहरू थिए, राजा थिए र त्यसपछि नेपाली कङ्ग्रेस थियो। तर 46 सालमा आइसकेपछि फेरि तिनवटा शक्ति नै देखा परे। यो तिनवटा शक्तिको रूपमा एउटा राजा थियो, दोस्रो काङ्ग्रेस थियो, तेस्रो वामपन्थी कम्युनिस्टहरू थिए र कम्युनिस्टहरूले आफ्नो हैसियत बढाएर तिनवटा शक्तिको रूपमा अगाडि आए अनि उसको उपस्थितिलाई स्वीकार गर्न बाध्य हुनु पर्यो। राज्यले स्वीकार गर्यो, समाजले स्वीकार गर्यो, संसारले स्वीकार गर्यो। 62 63 को जनक्रान्तिको बेलासम्म आउँदाखेरि फेरि तिनवटा शक्तिको भूमिका महत्त्वपूर्ण रह्यो र तिनवटा शक्तिमध्ये काङ्ग्रेस एउटा थियो, तत्कालीन नेकपा एमाले अर्को थियो, त्यसपछि नेकपा माओवादी केन्द्र थियो। यो दुईटा वामपन्थीहरू दुई तिहाई स्थितिमा पुगे, राजनीतिमा उनीहरूले आफ्नो हैसियत देखाए। अवश्य नै पार्टीहरूभित्र वाद विवादहरू भयो होला। वाद विवादको सन्दर्भमा, नेपाल राजनीतिको सन्दर्भमा तपाईँ ख्याल गर्नुहोस्। के ख्याल गर्नुहोस् भने यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस चलेको थियो। कङ्ग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए तापनि त्यहाँभित्र पनि कहिले कहिले सांस्कृतिक राजाका कुरा, कहिले के का कुराहरू चलिरहेका थिए। हाम्रो पार्टीभित्र पनि विवाद भयो। विवाद हुँदाखेरि हाम्रो पार्टीले 62 सालको असार साउन महिनामा बसेको केन्द्रीय कमिटीको बैठकमा गणतन्त्रको दिशामा जाने निर्णय गर्यो। कङ्ग्रेसलाई सँगसँगै आउँ भन्दाखेरि मानेन। हामीले एक्लै आन्दोलनको घोषणा गर्यौँ र बुटवलबाट सुरु गरेको त्यो आन्दोलन देशव्यापी रूपमा फैलिएर गयो। यो पक्षलाई पनि ख्याल गर्नुपर्छ। जनतामा सन्देश पुर्याउन सक्ने, जनतालाई आकर्षित गर्न सक्ने, जनतालाई परिचालित गर्न सक्ने, जनतामा विश्वास जगाउन सक्ने यी सबै न्यूनतम पक्षहरू राजनीतिक दलहरूमा हुन सकेन भने त्यो पार्टी र त्यो दलको कुनै पनि अर्थ रहँदैन। यस अर्थमा मनमा त हामी मार्क्सवादी बनाउला, हामी सिद्धान्तका ठुल्ठुला कुरा गरौँला, तर समाजले रिकग्नाइज गरेन भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यस अर्थमा तपाईँले समाजवादका अहिले नेपाली मोडलको कुरा गर्दाखेरि मैले पहिलो कुरा त्यसका आधारभूत पक्षहरू के हुन्, सुधार गर्नुपर्ने पक्ष के हुन्, त्यसपछि समाजवादको नेपाली मोडल के के हुन सक्दछ, मोडल गर्नका लागि प्राथमिकता प्राप्त परियोजना के हुन्छन्, त्यसपछि के के पक्षहरूमा तपाईँले उत्पादन सम्बन्धका कुरादेखि लिएर उत्पादकत्वमा वृद्धि गर्ने कुरादेखि लिएर अनि तपाईँले एकदम सिपयुक्त जनशक्तिको विकास गर्नेदेखि लिएर त्यस्ता पंक्तिहरू तयार गर्नुपर्ने। अनि त्यो सबै पंक्तिहरूलाई तपाईँले अहिले आम जनतालाई उत्पादनमा मात्रै होइन वितरणमा समेत सहभागी गराउनु पर्ने। यो दुईटै पक्षलाई उत्पादन र वितरण, यो दुईटै वितरण दुईटै पक्ष राम्रो ढङ्गले समयदेखि विचार पुर्याउन सकिएन भने हुँदैन। वितरणको पक्ष मात्रै हेर्नुभयो भने पूर्वी जर्मनीको हालत हुन्छ। पूर्वी जर्मनीमा दोस्रो विश्वयुद्धको गाडी चढ्ने, त्यहाँ पश्चिम जर्मनीमा एकदम मोडर्न कार चढ्न थाल्ने, त्यसको डाइरेक्ट प्रभाव पर्यो। अनि पछौटे उत्पादन सम्बन्धमा दर्ज हुन पुग्यो पूर्वी जर्मनी।
अनि त्यहाँको जनतामा के प्रभाव पर्यो। त्यसै गरी रुसमा कुरा ठुला गरे, साम्यवादको आयो भनेर घोषणा गरे, तर त्यो आधारहरू केही पनि विद्यमान थिएन, त्यसको परिणाम के भयो। चीनमा पनि माओ सेतुङले कल्चर रेभोल्युसनभन्दा पहिले त्यही कम्युनको व्यवस्था गरेर के के गर्नुभयो। किन म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने यस्ता संसारका यी अनुभवहरूको पनि राम्ररी समीक्षा गर्नुहोस्। भारतकै पनि कम्युनिस्ट पार्टीको पनि समीक्षा गर्नुहोस्, ब्राजिलको या ल्याटिन अमेरिकाको या युरोप अफ्रिकाका यी विभिन्न देशहरूको र समाजवादी मुलुकहरू भियतनाम होस्, चीन होस्, क्युबा होस्, उत्तर कोरिया होस्, लाओस होस्, कम्बोडिया लाओस होस्, यी सबै देशहरूका पनि राम्रा र कमजोरी पक्षको पनि राम्ररी समीक्षा गर्नुहोस्। नेताहरूले त्यो बेलामा सोचेका, व्यवहारमा लागू गरेका अनि त्यसबाट प्राप्त भएको परिणाम, त्यो परिणामले कतिको राम्रो वास्तव दिशामा अघि बढ्नका लागि त्यसले भूमिका खेल्यो, यो सबै चिजहरू पनि ल्याउनु भयो भने नेपालको सन्दर्भमा हामीले त्यसलाई राम्ररी विश्लेषण गर्न सक्छौँ। कम्युनिस्ट पार्टीको सरकार छ, तर लिएको नीति हेर्ने हो भने उदारवादीतर्फ पुरै फसेको छ, दलाल पुँजीले मौका पाएको छ, आफै सबै भ्रष्टीकरणमा चुल्लुममा डुबेका छन्। त्यसो भएको हुनाले अनि जनताले आशा गर्ने स्थिति कता कता मर्न थालेको अवस्था पनि छ। त्यसो हुनाले त्यसलाई बिउताउन चाहने हो भने, त्यसलाई फेरि नयाँ धरातलमा उठाउने हो भने नयाँ चिन्तनका साथ अगाडि बढ्नुहोस्। अहिले अब हामीले उपरी संरचनामा परिवर्तन गर्न सक्ने आधार विद्यमान छ। त्यो विद्यमान भनेको तपाईँले प्राप्त जनताको विश्वास जित्नु पर्यो। म धर्मेन्द्रजीलाई भन्न चाहन्छु कि तपाईँ त राष्ट्रपतिमा उम्मेदवार बन्न खोज्नुभयो र एउटा कुनै निर्वाचन क्षेत्रमा जितेर देखाउनु पर्यो। एउटा तपाईँ निर्वाचन क्षेत्रमा जित्न सक्नुहुन्न, एउटा जिल्लामा तपाईँ जित्न सक्नुहुन्न भने अनि राष्ट्रपतिको निम्ति अहिले आकाङ्क्षा नराख्नुहोस्। र त्यसो भएको हुनाले पनि यो सबै चिजको निम्ति धेरै कुराको आवश्यकता पर्दो रहेछ। आजको आवश्यकता भनेको अहिले उपरी संरचनामा परिवर्तन गर्नु छ भने पनि त्यो परिवर्तन भनेको यहीँ आएर कानुन नियम संविधानमा परिवर्तन संशोधन गर्ने स्थिति देखाएर अवश्य पनि साम्राज्यवादी षड्यन्त्रको पाटो पनि ठिक हो, त्यो षड्यन्त्रप्रति सतर्क जनतालाई खबरदारी र सतर्क बनाएर र कूटनीतिक तौर तरिका अपनाएर, किन विश्वको शक्ति सन्तुलनलाई पनि ध्यानमा राख्नु पर्दो रहेछ, विश्वको परिस्थिति कस्तो छ त्यसलाई पनि ध्यानमा राख्नुपर्छ। साम्राज्यवादीका गतिविधिलाई ध्यानमा राखेनौँ भने रुसको जस्तो हालत हुन्छ, अनि त्यसलाई ध्यानमा राखेनौँ भने अहिले पनि रुसलाई घेराबन्दी अनि चीनलाई पनि घेराबन्दी गरे जस्तै अनि संसारमा अर्को विश्वयुद्धलाई अर्को विश्वयुद्धमा धकेलिदिने अनि सारा देश सारा संसार त्यही अवस्थामा पिल्सिने अवस्था हुन सक्ने भएको हुनाले कसरी विश्वको सम्बन्धमा पनि परिवर्तन गर्ने हो, परिवर्तनकामी जनतालाई कसरी एकताबद्ध बनाउने हो भन्ने बारेमा सही यथार्थवादी, कल्पनावादी होइन, रोमान्टिसिजम होइन, भावनाले पनि होइन, यथार्थताले निर्देशित भएर अगाडि बढ्नका लागि सबैलाई आह्वान गर्दै, धर्मेन्द्रजीलाई विशेष रूपमा आह्वान गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।